जय मसीह। कुमार सिंह विष्टको साँगुरो बाटो कार्यक्रमको आजको यो श्रृङ्खलामा हामी, एपिसोडमा हामी यो सोमा हामी उपस्थित भएका छौँ। आज हामी एकजना व्यक्तित्वसँगको अन्तर्वार्ता लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा होचा पुड्का सङ्घका पूर्व अध्यक्ष, कोइनोनिया पाटन मण्डलीका सदस्य र उहाँ कलाकार पनि हुनुहुन्छ। थुप्रै चलचित्रमा उहाँले आफ्नो अभिनय कला प्रस्तुत गरिसक्नु भएको छ। आज हामी तिनै व्यक्तित्व ज्याक गुरुङज्यूलाई हामी तपाईँसँग परिचय गराउन गइराखेका छौँ। उहाँको जीवन कथा सुन्नेछौँ। उहाँले कस्तो कस्तो अवस्थामा येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो र आज उहाँले आफूसँग भएको वरदानलाई समुदायको निम्ति, देश विकासको निम्ति, समाजको निम्ति कसरी प्रयोग गर्दै हुनुहुन्छ, परमेश्वरको महिमा हुने काम आफूसँग भएको वरदानबाट उहाँले कसरी प्रयोग गर्दै हुनुहुन्छ, परमेश्वरको महिमा उहाँको जीवनबाट कसरी हुँदैछ, आज हामी यिनै विविध प्रश्नहरूको जवाफ उहाँबाट खोज्ने कोसिस गर्नेछौँ। आजको अन्तर्वार्ता निकै अर्थपूर्ण हुनसक्छ, यसकारण अन्तिम समयसम्म हामीलाई सुनेर साथ दिनुहोला। आउनुहोस् कार्यक्रममा तिनै व्यक्तित्व ज्याक गुरुङलाई हामी कार्यक्रममा स्वागत गरौँ। ज्याक गुरुङज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धेरै धन्यवाद। जय मसीह।
तपाईँको पारिवारिक पृष्ठभूमिबाट आजको संवादलाई सुरुवात गरौँ।
एकदम।
तपाईँको पारिवारिक पृष्ठभूमि बताइदिनुहोस् न हाम्रा आम देश विदेशमा रहेर बस्नुभएका र हामीलाई हेरिराख्नुभएका आम श्रोता तथा दर्शकहरूलाई।
मेरो पारिवारिक पृष्ठभूमि भनेको उहाँहरू बौद्धिस्ट परिवारको हुनुहुन्थ्यो।
आमा बुवा
हजुर। अनि उहाँहरू नवलपरासीमा हुनुहुन्छ। मेरो 3 भाइ, दाजुभाइ अनि 4 बहिनी दिदीबहिनीहरू
पृष्ठभूमि भनेको बुद्धिस्ट ब्याकग्राउन्ड हो।
बुद्धिस्ट।
बुद्धिस्ट ब्याकग्राउन्डबाट येशू ख्रीष्टमा आउन तपाईँको निम्ति कतिको सजिलो, कतिको चुनौती थियो?
त्यस्तो खासै चुनौती चाहिँ भएन होइन, किनकि मेरो बाबा आमा भनेको अलिकति शिक्षित नभए पनि
बुझ्ने खालको।
बुझ्ने खालको हुनुहुन्थ्यो।
वाह, अहिले पनि हुनुहुन्छ बुवा आमा?
हुनुहुन्न।
हुनुहुन्न?
मेरो आमा चाहिँ म 6 वर्ष हुँदा बित्नु भएको होइन, अहिले कान्छी आमा हुनुहुन्छ। बुवा बित्नु भएको ती 7-8 वर्ष भयो।
तपाईँको परिवारमा अरू पनि कोही तपाईँ जस्तै अलिकता अबनर्मल भनौँ न, कोही हुनुहुन्छ?
ए हुनुहुन्न, उहाँहरू सबै अग्लो हुनुहुन्छ, सामान्य।
शारीरिक अवस्था सामान्य हुनुहुन्छ। पछि तपाईँलाई के थाहा भयो, तपाईँको जन्म तपाईँको परिवारमा भइसके पछाडि आमा बुवाले गर्ने व्यवहार, समुदायमा टोल छिमेकमा हेर्ने दृष्टिकोण कस्तो रहेको थियो?
त्यही हो, हामी जस्तो मान्छे जन्मिँदाखेरि अलिकति हेर्ने दृष्टिकोण, गर्ने बिहेभ अन्य छोराछोरीको भन्दा अलिकति फरक नै हुन्छ।
त्यो तपाईँको परिवारमा पनि भयो? त्यसो भए
भयो।
कुनै त्यस्तो खालको तपाईँको जीवनमा तपाईँले भोगेको कुनै त्यस्तो नराम्रो वा तितो घटना केही छ भोग्नु भएको समुदायबाट, समाजबाट?
त्यस्तो खासै अब समाजबाट त अब आफ्नै घर परिवारबाट सुरु भएपछि समाजले त त्यो त धेरै फरक कुरा होइन। त्यस कारणले गर्दाखेरि आफ्नै घरबाट चाहिँ डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपमा त्यो हरेक क्रियाकलापबाट थाहा हुन्छ नि। त्यस कारणले गर्दाखेरि अलिकति फरक त भइहाल्छ।
तपाईँ नेपाल होचा पुड्का सङ्घको अध्यक्ष भएर, पूर्व अध्यक्ष रूपमा भएर, अहिले पूर्व अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएर तपाईँले यो होचा पुड्काहरूको वृद्धि विकास, उनीहरूको सर्वाङ्गीण विकासको लागि तपाईँले के के उल्लेख्य काम गर्नुभयो?
पूर्व अध्यक्ष।
एक दुईवटा कुरा सुनाउन।
खासमा मैले दुई वर्ष मैले सम्हालेँ होइन। त्यही हो, आफ्नो म अफिसमा काम गर्थेँ त्यतिखेर, अलिकति समय दिन नभएको कारणले गर्दाखेरि 2 वर्षसम्म मैले श्रीपाँचको सरकारबाट, श्रीपाँचको नभनौँ अहिले नेपाल सरकारबाट, अहिलेको नेपाल सरकारबाट आउने बजेटबाट जस 2 कार्यकालमा मैले विभिन्न ट्रेनिङहरू दिएँ।
ए अहिलेको जस्तै कस्तो खालको ट्रेनिङ?
जस्तै तपाईँको स्क्रिप्ट राइटिङ, स्क्रिप्ट कसरी राइटिङ गर्ने, अनि उद्घोषण गर्न त्यो आत्मबल हुन्छ नि, त्यो कसरी कन्फिडेन्स कसरी वृद्धि गर्ने भन्ने कुराहरू हाम्रो भाइ बहिनीहरूलाई त्यो तालिम दिएको थिएँ होइन।
वा, आत्मबल, कन्फिडेन्स लेभल कसरी बढाउने?
जे होस् पहिलाको जुन स्थिति थियो त्योभन्दा अहिले अलिकति उहाँहरूमा बोल्ने क्षमता अलिकति वृद्धि भएको छ।
अहिले त फेरि त्यसो भए होचा पुड्का सङ्घको अहिलेको वर्तमान अवस्था कस्तो छ? यो कसरी अगाडि बढिराखेको छ? सरकारबाट पाउनुपर्ने बजेट तपाईँहरूले पाइराख्नु भएको छ?
बजेट कहिले रोका हुन्छ, कहिले एक वर्ष रोका हुन्छ, एक वर्ष दिया हुन्छ होइन।
सायद यो पनि के हुन्छ भने राजनीतिक पहुँच नपुगेर हो कि, जहाँ पनि राजनीतिक चल्छ होइन, त्यस कारणले गर्दा कहिले दिन्छ कहिले दिँदैन। जस यो पालि फेरि हामीले प्रपोजल पेस गरेका छौँ, सायद आउँछ होला।
अनि देशभरि तपाईँ पक्कै पनि देशभरमा भएका करिब मैले जानेअनुसार 3 देखि 4 हजार होचापुड्काहरू नेपालमा छन्। उनीहरूको सर्वाङ्गीण विकासका लागि तपाईँले यो संस्था मार्फत केही अवश्य पनि अरू केही उल्लेख्य काम अवश्य पनि गर्नुभयो। अफेरमा तपाईँसँग त्यो कुरा हुँदै थियो। अहिले उनीहरूको वर्तमान उनीहरूको अवस्था र उनीहरूको समस्या र उनीहरूको चुनौती के के देख्नु भएको छ तपाईँले
हामी जस्तो मान्छेहरूबाट प्रत्येक पाइलामा समस्या छन्। एउटा कुरो कस्तो हुन्छ भने हामी जस्तो मान्छेहरू पढालेखा पनि छन् भाइहरू होइन, तर के छ भने कुनै ठाउँमा काम खोज्न गए पनि तपाईँको के हुन्छ भने यसले गर्न सक्दैन, के गर्ला र भनेर कामै दिँदैन।
है?
त्यस कारणले गर्दाखेरि
त्यो हेयको दृष्टिकोण अहिले पनि छ समाजमा।
एकदम एकदम
यद्यपि तपाईँहरू एबल हुनुहुन्छ, सक्षम हुनुहुन्छ नि होइन, सक्षम भए तापनि रिक्वायरमेन्ट पुरै पुगे तापनि एनजिओ आइएनजिओहरूले अथवा गभर्मेन्टले कुनै कम्पनीले गर्ने जुन कर्मचारी आह्वान गर्छ त्यतिखेर तपाईँहरूले अप्लिकेसन अप्लाई गर्दाखेरि, अप्लिकेसन ड्रप गर्दाखेरि तपाईँहरूलाई त्यस्तो खालको व्यवहार हुन्छ भन्नुभयो तपाईँले।
खालि हाम्रो एकदम एकदम, किनकि हामी जस्तो मान्छेले गएर एप्लिकेसन दियो भने यसले के गर्न सक्ला र भन्ने उनीहरूको डाइरेक्ट नभए पनि भित्री मानसिकता त्यस्तो छ कि, त्यस कारणले गर्दा हामीलाई झट्टै काम दिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो समस्या भनेको त्यो नै हो। यदि त्यो समस्या हल भयो भने त हामीलाई जिउनका लागि खासै समस्या छैन नि, किनकि रोजगारी भएपछि त आफ्नै खुट्टामा उभिन सक्यो नि होइन।
परिवार पाल्न सजिलो भयो।
त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नेपाल सरकारलाई हामी जस्तो मान्छेलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्था गरियोस्। जो पढेर अलिकति एजुकेटेड छ, अरूलाई त भन्न सकिँदैन नि होइन, जो पढेको छ उनीहरूलाई त काम दिनु पऱ्यो नि त, नभए उनीहरूको पढेको, नभए त उनीहरू पढेको कामै लागेन नि, हो किन?
जो एबल छन् होइन,
त्यस कारणले गर्दाखेरि उनीहरूको क्षमता हेरेर त्यो शारीरिक अवस्था अनुसार उनले गर्न सक्ने काम दिनु पऱ्यो।
होइन कोही कोही तपाईँहरू जस्तो व्यक्तिहरू कोही कोही त सरकारी लेभलमा पनि त माथिल्लो निकायमा रहेर काम पनि गरिराख्नु भएको छ, देशको सेवा गरिराख्नु भएको छ नि, एकदम नगन्य, एकदम औँलामा गर्ने व्यक्तिहरू
एकदम नगन्य, नगन्य, एकदमै नगन्य छन्।
छन् है अहिले पनि
जस्तै अब लोकनाथ ढकाल हुनुहुन्थ्यो, उहाँले रिटायर हुनुभएको छ होइन।
सदनमा। त्यसो भए संसदमा चाहिँ अहिलेसम्म कोही पनि छैन तपाईँहरूको प्रतिनिधित्व गर्ने।
छैन, कोही पनि छैन, कोही पनि छैन, छैन।
त्यो खालको आवाज तपाईँहरू उठाउनु भएन? देशभरमा 3-4 हजार तपाईँहरू हुनुहुन्छ, राज्यको निकायमा तपाईँहरू पनि देशको नागरिक हो होइन, सरकारलाई तिर्नुपर्ने कर, सरकारप्रतिको तपाईँहरूको दायित्व त्यति नै छ, अरू नागरिक सरह अधिकार तपाईँलाई पाउने सेवा सुविधा तपाईँलाई पनि छ,
हाम्रो आवाज भनेको 3-4 हजार भन्नाले नि कस्तो भने
फेरि सहुलियत पनि छ नि त, सरकारले दिने सहुलियत
अलिअलि अलिअलि छ। जस 3-4 हजार कसरी मैले भनेको भने विश्व स्वास्थ्य सङ्गठनको क्यालकुलेसन अनुसार प्रत्येक 10,000मा एकजना होचापुड्का निक्लिन्छ अरे होइन। त्यस कारणले गर्दा नेपालको जनसङ्ख्या भनेको लगभग 3 करोड, 3 करोडको क्यालकुलेसन गर्दा 3,000 जति होला भन्ने कुरो।
करिब 3 करोड।
त्यस कारणले गर्दाखेरि त्यो 3,000लाई
तपाईँहरूको सम्पर्कमा जस्तो नेपाल होचापुड्का सङ्घ त पक्कै पनि होचापुड्का सङ्घ होचापुड्काहरूको बिचमा रहेर तपाईँहरूले सेवा गर्ने हो जसरी पनि होइन, त्यो अनुसार त्यो त्यहाँ रहँदाखेरि तपाईँहरू त्यो खालको डेटा त टेन्टेटिभ एउटा डेटा त पाउनुभयो होला नि, रिसर्च गर्नुभयो होला नि तपाईँहरूले, सरकारको पनि अवश्य पनि रिसर्च छ त्यसमा।
होइन, त्यो डाटा पनि कस्तो हुन्छ नि, त्यो डाटा हामीले एकदम त्यो चाहिँ सरकारको काम हो होइन, त्यही पनि हामीले गर्छु भनेर एकचोटि प्रपोजल हाल्दा पनि त्यो प्रपोजल स्वीकृत भएन।
वा दुःखको कुरा है,
किनकि त्यो त कति नेपालमा कतिजना होचापुड्का छ भन्ने कुरा तपाईँको जनसङ्ख्या गणना गर्ने बेलामा एउटा छुट्टै कोलम राखेर पनि गर्न सकिन्छ नि, होचापुड्का कतिजना रहेछ है भनेर। त्यसरी गऱ्यो भने त हामीले दुःख गर्नै पर्दैन नि।
त्यो खालको रिसर्च अहिलेसम्म सरकारले गर्न सकेका छैन, सर्वे गर्न सकेका छैन।
छैन छैन।
सेन्सस नेपालमा कति होचापुड्काहरू छन्, उनीहरूको समस्या के छ, कसरी राज्यले उनीहरूलाई एड्रेस गर्ने भन्ने कुरा छैन। यद्यपि कानुनमा त तपाईँहरू जस्तो व्यक्तिले राज्यको विभिन्न निकायमा पाउनुपर्ने सेवा सुविधाको त व्यवस्था त गरेका छ नि, प्रबन्ध त होइन, कतिको पाइराख्नु भएको छ
तपाईँको त्यो त तपाईँको नेपालको कानुन सबभन्दा उत्कृष्ट हुन्छ भनिन्छ कागजमा मात्रै।
भनिन्छ। हो।
यदि त्यो व्यावहारिक रूपमा लागू गऱ्यो भने हामी दुःख पाउँदै पाउँदैनौँ नि, जनताले दुःख पाउँदै पाउँदैन।
तर तपाईँले मासिक रूपमा पाउनुपर्ने जुन छ नि त्यो त पाइराख्नु भएको छ होला नि।
कहाँ पाउनु?
मासिक रूपमा राज्यबाट पाउनुपर्ने अपाङ्गता एउटा कार्ड हुन्छ नि, त्यो राज्यले व्यवस्था गरेको सहुलियत छ नि, त्यो पाउनु भएको छैन?
त्यो पनि 4 क्याटेगोरी छ होइन, क ख ग घ। म चाहिँ गमा परेँ, क र खले चाहिँ पाइन्छ, म चाहिँ गमा परेँ।
तपाईँ कुन क्याटेगोरी गमा पर्नुभयो?
गमा पर्नेले केही पनि पाउँदैन।
वा जो चाहिँ हिँड्न सक्छन्, काम गर्न सक्छन् भनेर हो कि?
हजुर हजुर, त्यही होला।
तपाईँले समुदायमा रहेर सामाजिक विकासमा पनि तपाईँले काम गर्नुभयो नि, काम गरिराख्नु भयो नि, होइन?
अलिअलि हजुर।
अझै काम गर्न इच्छा छ, रहर छ?
त्यो समयले भ्याएसम्म त्यो संस्थामै तपाईँको कार्य समितिभित्रै रहेर पनि गर्नुपर्छ भन्ने छैन होइन। म बाहिर रहेर पनि म उहाँहरूलाई चाहिने सहायता अहिलेसम्म गरिरहेको छु।
बाहिरबाट पनि गर्न सकिन्छ।
जस्तै अस्ति वैशाख 10-11 गते राष्ट्रिय भेला भयो होइन होचापुड्काको, त्यसमा सक्रिय रूपमा म पनि लागेको थिएँ, यस त्यो सफल भयो भनौँ न।
त्यो बाहेक चाहिँ विशेष गरी होचापुड्का व्यक्तित्वहरूको सामान्य समस्या चाहिँ के देख्नुहुन्छ तपाईँले?
हजुर। सामान्य समस्या भनेको के हो?
टोल भनेको सर्वसाधारण नागरिकले चाहिँ कस्तो व्यवहार चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूसँग गरिराख्नुपर्छ? माफ गर्नु चाहिँ मैले तपाईँहरू जस्ता व्यक्ति भनिराखेको छु, यसकारण तपाईँहरूको समस्या चाहिँ को एड्रेस मैले गर्न खोजिराखेको छु अथवा आम श्रोताहरूलाई त्यो जानकारी गराउनको लागि।
होइन होइन, ठिक छ। हाम्रो मेन समस्या भनेको त्यही हो, फिजिकल्ली रूपमा हामी होचो भएको कारणले गर्दाखेरि कुनै पनि ब्याङ्कमा जाँदा, सार्वजनिक टोयलेट जाँदाखेरि, हस्पिटल जाँदाखेरि, सरकारी कार्यालय जाँदाखेरि अब तपाईँको माथि चुक्लो हुन्छ टोयलेट, हामीले भेट्दै भेट्दैन।
सरकारी कार्यालयमा जाँदाखेरि
त्यो त नर्मल कुरा हो नि।
वा
यो देशमा हामी जस्तो जस्तो मान्छे पनि छ है भनेर ठ्याक्कै बिचमा चुक्लो राखिदियो भइहाल्थ्यो नि होइन। जस्तो
टोयलेट पनि मैत्री छैन, टोयलेट मैत्री छैन, अपाङ्ग मैत्री छैन।
अपाङ्ग मैत्री छैन। जस्तै मानिलिउँ अब ब्याङ्कमा जाँदा काउन्टर अग्लो हुन्छ, ठिकै छ, काउन्टर अग्लै होस्, तर त्यहाँ तपाईँको स्वयंसेविका राख्यो भने, भोलिन्टियर राख्यो भने कमसेकम हाम्रो दुःख ल मलाई यो गरिदिनु पऱ्यो भनेर अनुरोध गर्न सकिन्छ नि, त्यो पनि छैन।
वा सामान्य, अति सामान्य कुरा हो नि त यो त, होइन?
तपाईँलाई त्यो त सामान्य कुरा हो नि। अब जस्तै म ब्याङ्कमा जानु पऱ्यो भने मैले मान्छे सहायता गर्ने मान्छे खोज्नुपर्छ, अनुरोध गर्नुपर्छ,
अहिले त्यसो भए तपाईँ ब्याङ्कमा जाँदाखेरि तपाईँहरूलाई व्यक्तिले हेर्छन् होला, त्यहाँ कर्मचारीले हेर्छन् होला नि त, होइन? अनि तपाईँहरूको निम्ति, तपाईँको सुविधाको निम्ति विशेष गरी भनौँ न, त्यो अग्लो स्थान हुन्छ ब्याङ्कमा जाँदाखेरि जहाँ हामी क्यास रिसिभ गर्न जान्छौँ अथवा क्यास बुझाउन जान्छौँ, त्यतिखेर त अग्लो हुन्छ होइन त्यो टेबल।
अग्लो हुन्छ। त्यसैले
अनि त्यसलाई कसरी तपाईँले त्यो तपाईँको कारोबार गर्नुहुन्छ?
त्यही भएर अहिलेसम्म मैले चाहिँ त्यो भएर अहिलेसम्म मैले चाहिँ त्यो ब्याङ्कको गार्डहरूलाई अनुरोध गर्छु, ल मलाई यो सहायता गरिदिनु भने उहाँले गरिदिनुहुन्छ।
प्र्याक्टिस के छ तपाईँको? ए, उहाँले गरिदिनुहुन्छ।
ब्याङ्कको गार्ड बाहेक कुनै भोलिन्टियर राखिदियो भयो भने होइन हुन्छ नि, हेल्प डेस्क।
त्यो त ब्याङ्कको कुरा भयो। त्यो बाहेक अन्य जस्तो सरकारी निकायमा जाँदाखेरि अथवा अस्पतालमै पुग्नु पर्दाखेरि, प्राइभेट होस् अथवा गभर्मेन्ट हस्पिटल होस्, त्यहाँ चाहिँ कसरी फेस गरिराख्नु भएको छ?
जस्तै हस्पिटल जाँदाखेरि जस्तै अब त्यो पनि अब काउन्टर अग्लो हुन्छ, त्यहाँ पनि अनुरोधै गर्नुपर्छ। जस्तै अब तपाईँको अब संस्थाको काम लिएर मन्त्रालय जानु पऱ्यो, तपाईँको 3-4 तला माथि मन्त्रालय छ, सकि नसकी भए पनि त्यहाँ जानै पर्छ।
जानुपर्छ।
कोही कोही ठाउँमा त तपाईँको लिफ्ट राखेको छ,
लिफ्ट प्राय लिफ्ट छैन मन्त्रालयमा त।
प्रायमा छैन।
मन्त्रालयमा त सायद सम्भव त कहीँ पनि छैन जस्तो लाग्छ है
अहिले चाहिँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा चाहिँ राखेको छ। त्यो चाहिँ अपाङ्ग सम्बन्धी हेर्ने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अहिले राखेको छ,
भएको कारणले। अपाङ्ग मैत्री लिफ्ट, विद्युतीय भर्याङ।
लिफ्ट राखेको छ। हजुर हजुर, त्यहाँ चाहिँ अहिले राखेको छ।
तपाईँहरूको त यो अघि भन्नुभयो तपाईँले यहाँहरूको राष्ट्रिय सम्मेलन पनि भयो, त्यतिखेर तपाईँहरूले यो हाम्रा मागहरू यो छन् भनेर राज्यको निकायसम्म अहिलेसम्म पुग्नु भएको छैन तपाईँहरू?
त्यो सम्मेलन राष्ट्रिय सम्मेलन भन्नाले राष्ट्रिय भेला राखेको होइन, त्यहाँ चाहिँ हामीले कतिजना आउँदो रहेछ भनेर त्यो ग्यादरिङ गर्नको लागि त्यो सम्मेलन राखेको हो। अब त्यहाँबाट हामीले 22, 32, 33वटा जिल्लाबाट भाइ बहिनीहरू आएको थियो होइन। त्यसबाट नै हामीले सञ्जाल फैलाउनको लागि उहाँहरूलाई एकदम प्रोत्साहन गरेर पठाएको छु। अब भाइ बहिनीहरूले एकदम काम गर्दैछ जस्तो लाग्छ।
काठमाडौँ राजधानीमा त तपाईँहरूको निम्ति राज्यले त्यो सोचेको छैन भनौँ न, यतिसम्म गर्नुपर्छ भन्ने कुराहरू जुन अब राज्यको कुनै पनि निकायमा अथवा सरकारी निकायमा, प्राइभेट कम्पनीहरूमा, प्राइभेट अस्पतालमा, अघि यहाँले ब्याङ्ककै कुरा गर्नुभयो, राजधानीमा त यस्तो अवस्था छ भने बाहिर जिल्लाहरूमा कस्तो छ होला अवस्था
त्यो त कल्पनाभन्दा बाहिरकै कुरा।
है?
बिचरा म यसो कल्पना गर्छ। एकचोटि म सुटिङमा तपाईँको नुवाकोट गएको थिएँ, यो 8-9 महिना पहिलाको कुरा हो। एकजना व्हिलचेयरमा हिँडेको भाइ रहेछ, त्यस्तो डाँडा काँडा छ बिचरा। उहाँले त्यो व्हिलचेयर डोराएको देख्दा मलाई दुःख लाग्यो क्या। बाटो खाल्टाखुल्टी छ, त्यही पनि व्हिलचेयर उहाँले सकि नसकी गुडाएको मैले देखेँ। अब नेपालमा काठमाडौँमा जस्तो ठाउँमा त अझै अहिलेसम्म व्हिलचेयर कुदाउन बाटो छैन राम्रो। त्यो बिचरा उहाँले त्यसरी कुदाएको देख्दाखेरि त झन् अन्य ठाउँमा चाहिँ कस्तो होला जस्तो लाग्यो कि धेरै गाह्रो छ, एकदमै गाह्रो छ।
कस्तो होला अवस्था है?
विशेष गरी अपाङ्गता भएका भाइ बहिनीहरूलाई
तपाईँहरू जस्तो बोल्न सक्ने व्यक्तित्वहरूले त यसो भनिराख्नु भएको छ, अथवा तपाईँले बारम्बार राज्यसँग, राज्यको निकायसँग पनि तपाईँले यो अपिल गरिराख्नु भएको छ भने अरू बोल्न नसक्ने क्षमता, फरक क्षमता भएका व्यक्तित्वहरू नेपालमा त लाखौँ छन्।
क्षमता भयो। विशेष गरेर
मैले तपाईँको जस्तो मात्र कुरा गरेको होइन, विशेष गरी अपाङ्गता अझ लाखौँ मानिसहरू छन् नेपालमा,
अपाङ्गता, विशेष गरिकन अपाङ्गता भएका मध्ये पनि हामी होचा पुड्काहरू अलिक पछाडिएको छ।
त्यसमा पनि
किनकि कस्तो हुन्छ भने मेरै कुरा गर्दाखेरि म पहिला मेरो गाउँबाट अर्को गाउँ जाँदा मलाई एकदम हिचकिचाहट हुन्थ्यो। म गयो भने मान्छेले घुरेर हेर्थ्यो होइन, अनि जाँदा पनि अब म हिँड्यो भने अब मान्छेले हेरिहाल्छ, घुरेर हेर्छ, के जानु जस्तो लाग्थ्यो। अहिलेको भाइ बहिनीहरू पनि प्रायः त्यस्तै छन्। गाउँबाट घरबाट तपाईँको बाहिर निस्किन उनीहरूलाई एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो।
बाहिर निस्कियो भने
किनकि मान्छेले हेर्छ क्या, एकदमै हेर्छ, घुरेर हेर्छ, एकदमै अनौठो मानेर दोस्रो ग्रहबाट आएको जस्तो गरेर उहाँले जुन बिहेभ गरेर हेर्छ नि, त्यस कारणले गर्दाखेरि मान्छेहरू, हामी जस्तो मान्छेहरू खुलेर हिँड्न अलिकति गाह्रो मान्छ।
हेरिरहन्छ,
प्लस घरबाट पनि बाबुआमाले पनि सकेसम्म यिनीहरू बाहिर नजाओस्, नगइदियोस्, यिनीहरूले
त्यस्तो चाहना हुन्छ बाआमाको पनि।
गर्दा हाम्रो बेइज्जत हुन्छ भन्ने त्यस्तो सोचा हुन्छ क्या।
त्यसो भए यो आम मानिस, आम नागरिकमा भनौँ न, आम मानिसमा चाहिँ त्यो खालको अवेरनेस ल्याउनको निम्ति, चेतना ल्याउनको निम्ति भनौँ न, कस्तो खालको चेतना आओस् भन्ने चाहनुहुन्छ सर्वसाधारण नागरिकले? जब तपाईँ जस्ता व्यक्तिहरू बाटोमा हिँड्नुहुन्छ, पसलमा जानुहुन्छ, सपिङ मलमा जानुहुन्छ, अथवा कुनै निकायमा जानुहुन्छ, कोही कतै जानुहुन्छ, पब्लिक प्लेसमा जानुहुन्छ, कुनै समारोहमा जानुहुन्छ, कुनै मेलामा जानुहुन्छ होला, त्यतिखेर आम नागरिकले कस्तो व्यवहार गरिदियोस् भन्ने तपाईँहरूको चाहना के हुन्छ?
त्यही हो हाम्रो अनुरोध के छ भने हामी पनि मान्छे हौँ होइन, त्यही हो, सिर्फ हाम्रो कद मात्रै छोटो हो,
कद मात्र छोटो हो,
हाम्रो सोच्ने शक्ति होइन तपाईँहरू जस्तै हो, नर्मल मान्छे जस्तै हो।
उयो सामान्य व्यक्ति छ र
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि हामीलाई पनि नर्मल बिहेभ गर्नुहोस् होइन। कति मान्छेहरू के छ भने हामीलाई देख्ने बित्तिकै एकदम अलिकति हेया दृष्टिले शब्द प्रयोग गर्छन् क्या, शब्द चयन गर्न उनीहरूलाई आउँदैन अलिकति।
जस्तै के भनिदिन्छन्, के भन्नु पर्यो,
जस्तै अब डल्ले पुड्के भनिदिन्छ, शब्द चयनमा अलिकति फरक पर्छ क्या।
के भन्नुपर्छ त्यतिखेर तपाईँ?
अब हामीलाई होचा पुड्का भने पनि हुन्छ, होचा कद भएका,
ए होचा कद भएका हो, फरक क्षमता भएको व्यक्ति,
फरक क्षमता भएका, अहिलेको सभ्य भाषामा फरक क्षमता भएका व्यक्तिहरू भन्छन्।
राज्यले चाहिँ के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
राज्यले हामीलाई अरू, हामी अरू केही ठुलो कुरा माग्दैनौँ राज्यसँग, हामीलाई सिर्फ स्वास्थ्य, शिक्षा, स्वास्थ्य, रोजगारी यति भएपछि त जिउन सकिहाल्छ नि।
दिनु पर्यो।
हामी कसैको भरमा, कसैको अगाडि दुई पैसाको लागि हात फैलाउनु पर्दैन नि होइन। त्यस कारणले गर्दा हामीलाई त्यति भए हामी होचा पुड्का भएका मात्रै नभएर अपाङ्गता, समग्र अपाङ्गता भएका व्यक्तिहरू जिउन सकिन्छ। यो के भन्छ नि टाउन प्लानिङ, राज्यले सरकारले पहिले नै टाउन प्लानिङ हिसाबले यो यहाँ यसरी बाटो, यतिको बाटो हुनुपर्छ, यतिको साइकल चलाउने, यो बाटोमा तपाईँको व्हिलचेयरहरू अपाङ्गताहरू हिँड्ने, त्यो चाहिँ सुरुमै हुनुपर्ने थियो क्या। घर सबै बनिसकेपछि, बन्नु नबन्नु सबै घर बाटो मिचेर घर बनाएपछि होइन, त्यो त अब सम्भवै छैन।
बनाएपछि अब त सम्भवै छैन। अब प्रसङ्ग बदलौँ, तपाईँ एउटा क्रिस्चियन पनि हुनुहुन्छ।
हजुर
तपाईँले आफूलाई म क्रिस्चियन हुँ भनेर भन्ने आफ्नो परिचय अहिले पनि विभिन्न स्थानमा, विभिन्न ठाउँमा, चलचित्रको पर्दाहरूमा तपाईँलाई देख्न सकिन्छ।
हजुर हजुर, अहिले पनि छ
टेली श्रृङ्खलामा पहिला पहिला देख्न सकिन्थ्यो। जहाँ पनि तपाईँ अहिले पनि छ है, अहिले जहाँ पनि तपाईँले आफ्नो क्रिस्चियन हुँ भन्ने एउटा पहिचान एकदम कायम राख्नु भएको छ।
एकदम।
मैले जान्दाखेरि बुझ्दाखेरि होइन, यो एउटा हामीलाई पनि गर्व लाग्छ।
हजुर हजुर हजुर,
वास्तवमा तपाईँ येशू ख्रिस्टमा कसरी आउनुभयो? आज आम दर्शकहरूले यो कथा तपाईँको मुखारबिन्दबाट सुन्न चाहनुहुन्छ।
मैले 2044 साल,
विक्रमसम्म 2044 सालको कुरा,
हजुर 44 सालमा मैले प्रभुलाई ग्रहण गरे हो होइन। त्यो पनि हाम्रो गोपाल केसी दाई हुनुहुन्छ उहाँ मार्फत।
अहिले बिलिभर्स सिएफआईमा
हजुर हजुर हजुर, उहाँ मार्फत। त्यतिखेर म बुटोलमा 44 सालतिर म बुटोलमा तपाईँको साइनबोर्ड लेख्ने काम गर्थेँ। अहिलेको त फ्लेक्सको जमाना छ, त्यतिखेर अब साइनबोर्डको जमाना थियो,
त्यतिखेर साइनबोर्डको जमाना थियो। ए, तपाईँले त्यतिखेर साइनबोर्ड लेख्ने काम पनि गर्नुहुन्थ्यो?
गरेको थिएँ। अनि एक दिन त्यो चाडपर्व आएको बेलामा, तिजको बेलामा अब घरतिर जानु पऱ्यो भनेर बुटोलबाट फर्किँदै थिएँ होइन। म जुन बसमा चढेँ उहाँ पनि पहिले चढिसक्नु भएको रहेछ। अनि उहाँसँग भेट भयो, उहाँले भेट्ने कुरा मिलाउनु भयो। कुराकानी हुँदै गएपछि म झर्ने टाइम आएपछि म झर्छु भनेपछि उहाँले ल मलाई ठेगाना दिनु, म एकचोटि तिमीलाई भेट्न आउँछु भनेर भन्नुभयो। त्यसको 6-7 महिनापछि मैले जुन ठाउँमा काम गर्थेँ त्यो ठाउँमा भेट्न आउनुभयो। अनि त्यो ठाउँमा भेट्न आउँदाखेरि उहाँले जाम मसँग भनेर मलाई अलिकति दोस्रोचोटि त भेट्दैछु होइन, जाम भन्नुभयो। अनि कहाँ जाने भनेर सोद्धाखेरि गोरखपुर जाउँ भनेर भन्नुभयो सिधै।
ए, सिधै।
अनि यत्रो दारी पालेको छ होइन, त्यो बेलामा कस्तो थियो भने पुल बनाउँदाखेरि मान्छेहरूलाई भोग दिन्छ भन्ने चलन थियो के।
त्यतिखेर काटेर फालिदिन्छ, भोगिदिन्छ भन्ने चलन।
दाढी पालेछ पहिले, दाढी पालेछ, अनि पहिलोचोटि दोस्रोचोटि भेट्या, अनि गोरखपुर जाउँ भनेपछि त मलाई अलिकति डर लाग्यो, कन्फ्युजै भयो के गर्ने गर्ने। अनि
अनि के भन्नुभयो तपाईँले?
एकदमै कन्फ्युज हो, सोचमग्नमा पनि। त्यसपछि हुन्छ भने, जेसुकै होस् हुन्छ भने अनि उहाँले ल ठिक छ त्यसो भए अहिले एकजना दाइ पठाउँछ, म जान्छु, एकजना दाइ पठाउँछु, उसँग आउनु भने। झन् कन्फ्युज भयो,
अर्को मान्छे अपरिचित व्यक्ति पठाइसके पछाडि त एउटा अपरिचित व्यक्ति उहाँै हुनुहुन्थ्यो, फेरि अर्को अपरिचित व्यक्ति उहाँले पठाउँदै हुनुहुन्छ भने त शङ्काको दृष्टिकोणले हेर्नुपर्ने भयो नि त, होइन?
उहाँ जानुभयो, झन् झन् गाह्रो भयो।
झन् गाह्रो भयो।
त्यसपछि तैपनि उहाँ जानुभएपछि त्यसको ती 4-5 घन्टापछि एकजना अर्को मान्छे आयो। उहाँले ल म तिमीलाई लिन आएको, अघिको दाइले पठाएको भने। अब वचन दिइसक्यो होइन, हुन्छ भनेर गएँ। जे होस् सुनौली ठ्याक्क बोर्डर पारी त्यतिखेर पञ्चायतकालीनमा तपाईँको के यहाँ
के पब्लिक बसमै जानुभयो तपाईँहरू? पब्लिक
पब्लिक बसमा पञ्चायतकालीनमा तपाईँको के थियो भने त्यतिखेर अब नेपालमा सभा सम्मेलन गर्न दिन्थेन पञ्चायतकालीनमा क्रिस्चियनहरूलाई। अनि त्यो नदिने भएको कारणले उहाँहरूले सम्मेलन नेपाल एभ्री होम कन्सर्नले राखेको रहेछ होइन। त्यतिखेर गोपाल केसी चाहिँ त्यहाँ काम गर्नु हुँदो रहेछ।
त्यतिखेर
अनि उहाँले जस नेपाल एभ्री होम कन्सर्नमा पत्राचार मार्फत विभिन्न त्यो विश्वास नगर्ने मान्छेहरूलाई उहाँले पत्राचार मार्फत सुसमाचार सुनाउनु हुँदो रहेछ होइन। उहाँहरूलाई नै जम्मा गरेर त्यसरी सम्मेलन राखेको रहेछ। मलाई पनि बाटोमा भेट्नुभयो अनि मलाई पनि लानुभयो। त्यसको भेटेको 6-7 महिनापछि म गएँ।
तपाईँ जानुभयो?
अनि फर्स्ट टाइममा त्यहाँ रेशम राज पौडेल भन्ने दाइले प्रभुको बारेमा सुनाउनु भयो।
वाह।
एक हप्ता बस्यो त्यहाँ, सेमिनार भयो, त्यहाँ विभिन्न कुराहरू सेयर भयो होइन। अनि उहाँले सुनाउनु भयो। त्यसपछि उहाँहरू जानुभएपछि गोपाल दाइले भन्नुभयो ल मसँग काठमाडौँ जाने हो भने। त्यतिखेर काठमाडौँ आउने रहर सबैलाई थियो, मलाई पनि काठमाडौँ जानु पाए हुन्थ्यो भन्ने। अनि मैले अनि हुन्छ म जान्छु भने। त्यतिखेर नि उहाँले भोलिपल्ट ल भनेर उहाँले मलाई लिएर आउनुभयो काठमाडौँ।
के के सिक्नुभयो तपाईँ त्यतिखेर पहिलोपटक?
त्यतिखेर त्यही हो, उहाँ रेशमराज पौडेल सरले कम्पेयर गरेर यो यस्तो हो यस्तो हो, प्रभु येशूको यसरी आउनुभयो अनि मुक्ति दिने उहाँ मात्रै हुनुहुन्छ, अरू कसैले मुक्ति दिने बारेमा कुरा गरेकै छैन, पढे हुन्छ भनेर उहाँले राम्रोसित खुलाउनु भयो कि। यस कारणले गर्दाखेरि त्यतिखेर अलिकति विश्वास लाग्यो। झट्टै विश्वास अब भर्खर सुनेको मान्छेलाई त्यति झट्टै विश्वास गर्नु पनि अलिक गाह्रो हुन्छ। अनि मैले विश्वास गरेपछि गोपाल दाइले लिएर आउनुभयो। अनि काठमाडौँ आएपछि उहाँले मलाई एकदमै फलोअप गर्नुभयो होइन। उहाँले आफैसँग राखेर मलाई 6-7 महिनासँग आफै राखेर उहाँले सबै कुराहरू उहाँले मलाई बुझाउँदै बुझाउँदै लानुभयो। मलाई विश्वास लाग्यो अनि मैले पाटन चर्चमा बप्तिस्मा ल्यायो।
जब तपाईँ बुटवलमा पेन्टिङ गर्दै हुनुहुन्थ्यो, तपाईँको सानो एउटा पसल थियो भनौँ न, पेन्टिङ गर्ने काम गर्नुहुन्थ्यो, तपाईँको दैनिक दिनचर्या त्यहीँबाट तपाईँको बित्थ्यो, इन्कम स्रोत पनि तपाईँको त्यही थियो होइन?
त्यही थियो
त्यही अवस्थामा तपाईँलाई पेन्टिङ गरिराखेको अवस्थाबाट तपाईँलाई गोरखपुर लगियो। त्यो बिचमा जति तपाईँले 10-12 घन्टाको यात्रा गर्नुभयो पब्लिक बसमा, त्यो बिचमा तपाईँको मनमा धेरै प्रश्नहरू आएनन्? म कहाँ जाँदैछु, मलाई किन लिँदैछन् उनीहरूले, केही पनि भनेको छैन, डिटेल रूपमा जानकारी गराएकै छैनन्, फेरि तत्कालीन पञ्चायतकालीन अवस्थामा होइन?
प्रश्न त
प्रश्न थियो होला नि तपाईँको, के के थियो?
त्यो त एकदमै कन्फ्युजमा थिएँ नि, मैले भने नि के गर्ने, एकजना आएर जाउँ भन्यो, फेरि अर्को पठायो, ऊ नआएर एकदमै कन्फ्युज दोधारमा थियो नि।
जाउँ भन्यो। तैपनि तपाईँले जाने निर्णय गर्नुभयो
तैपनि म सायद यो परमेश्वरको योजना थियो, यदि मेरै योजना भएकोमा म जान्थेन नि त होइन।
अहिले बुझ्दाखेरि।
अहिले यसो सोच्दाखेरि सायद त्यो परमेश्वर, सायद होइन एकदम 100% परमेश्वरको योजना, उहाँले नै मलाई डोर्याएर त्यहाँसम्म पुर्याउनु भयो। म अब मेरै इच्छा भएको म जाँदै जान्थेन नि, डराएर कहाँ जान्छु यो मान्छेहरूसँग, चिन्दै नचिनेको मान्छेसँग भन्ने हुन्थ्यो नि त।
त्यसपछि तपाईँले 7 दिनको त्यो एभ्री होम कन्सर्नले आयोजना गरेको 7 दिनको जुन सेमिनारमा सहभागी भइसके पछाडि थुप्रै कुरा सिक्नुभयो।
हजुर हजुर
तपाईँले त्यस पश्चात येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण पनि गर्न पुग्नु भयो होइन?
हजुर हजुर हजुर।
त्यो बिचमा तपाईँमा कुनै शङ्का उपशङ्का केही थिएन क्रिस्चियनिटीप्रति, येशू ख्रीष्टप्रति?
त्यस्तो शङ्का उपशङ्का चाहिँ थिएन। त्यही हो, अझै राम्रोसित बुझ्ने मेरो चाहिँ योजना थियो कि अझै साँच्चै हो कि होइन भन्ने कुरा अझै राम्रोसित बुझ्नलाई बाइबल दिनका दिन पढ्थेँ म साँझ बिहान होइन।
के थियो?
त्यो त बिच बुझ्नको लागि त पढ्नै पऱ्यो नि त होइन।
त्यस पश्चात त्यसो भए मैले यो भन्दा हुन्छ तपाईँलाई त्यो एउटा अहिले हेर्दा अहिले बुझ्दाखेरि त्यो परमेश्वरको योजना थियो, अघि तपाईँले स्वीकार गरिहाल्नु भयो त्यो कुरा।
एकदम योजना
तर त्यतिखेर तपाईँलाई म किन संसारमा छु, मानिसको यो अस्तित्व संसारमा किन छ, किन मानिसले संसारमा जन्म लियो, किन मान्छेको मृत्यु हुन्छ, यो प्रक्रिया किन निरन्तर चलिरहन्छ भन्ने कुराको खोजमा तपाईँ हुनुहुन्थ्यो?
त्यो सम्बन्धी त्यो त्यतातिर चाहिँ म खासै गएन होइन। अब नढाँटिकन भन्दा त्यो सम्बन्धी म गएन। तर परमेश्वर को हुनुहुन्छ होइन, येशू ख्रीष्ट अब हाम्रै लागि आउनुभएको हो त भनेर बाइबल निरन्तर पढ्ने चाहिँ कोसिस गरेँ होइन। अब यसो विचार गरेँ, अरू अब हुन्छ नि, अब कुनै पनि अब धर्ममा नराम्रो कुरा भन्दैन, असलै कुरा गर्छ होइन, राम्रै कुरा गर्छ। तर मुक्ति दिने चाहिँ म तिमीलाई स्वर्ग लान्छु है भन्ने चाहिँ कोही पनि निक्लेको छैन नि त। त्यस कारणले गर्दा येशू ख्रीष्ट बाहेक, त्यस कारणले गर्दाखेरि मैले उहाँलाई विश्वास गरेँ
येशू ख्रीष्ट बाहेक। अनि तपाईँ सिधै बुटोलमा नगएर तपाईँ काठमाडौँ किन आउनुभयो?
होइन। म बुटोलमा गएँ, बुटोल गएँ, त्यहाँ मेरो सामानहरू अलिअलि थियो, त्यो लिएर अनि हिँडेँ।
ए, बुटोलमा पुग्नुभयो, व्यवस्थित गर्नुभयो। ए, तपाईँसँग भएको जुन पेन्टिङ गर्ने सामान थियो,
होइन त्यो पेन्टिङ चाहिँ मेरो थिएन, म त्यहाँ काम गर्ने।
ए तपाईँ कर्मचारीको रूपमा हुनुहुन्थ्यो, त्यो सामान त्यहाँ लिइसके पछाडि तपाईँ काठमाडौँ फर्किनुभयो।
हजुर हजुर, कर्मचारी। हजुर।
तर तपाईँ गोरखपुर गएको खबर चाहिँ तपाईँ आफ्नो आमा बुवालाई आफन्तलाई गर्नुभयो गर्नु भएन?
गरेन,
गर्नु भएन? किन?
धेरै पछि,
तपाईँको
धेरै पछि मात्रै, धेरै पछि।
सोधखोज भयो होला नि त, कहाँ गयो, के भयो, कता गयो केटा भनेर त्यतिखेर
त्यो बुटोलमा हुँदा पनि खासै हाम्रो भन्नाले नै बेला बेलामा कुरा हुन्थ्यो होइन, परिवारसँग बेला बेलामा कुरा हुन्थ्यो।
परिवारसँग
त्यतिखेर फोनको जमाना थिएन होइन, बेला बेलामा कुरा हुन्थ्यो, चिठी पत्र हुन्थ्यो।
थिएन?
काठमाडौँ आएर पनि मैले 2 वर्षै कति पछि बल्ल चिठी लेखेँ होइन। म त अब विश्वासी भएको छु नि त, प्रतिक्रिया कस्तो आउने भन्ने कुरा होइन।
वाह, हो।
त्यस कारणले गर्दाखेरि
के लेख्नु भएको थियो तपाईँले चिठीमा? कति वर्ष पछाडि? कि केही समय पछाडि?
यस्तै 2 वर्ष पछाडि होला, 2 वर्ष पछाडि त्यही पनि मैले चिठी डाइरेक्ट म विश्वासी भएँ, म क्रिस्चियन भएँ भनेर लेखेन होइन।
2 वर्ष पछाडि
काकालाई मैले, काका अलिकति बुझ्ने मानिस हुनुहुन्थ्यो, काका एकदम बुझ्ने हुनुहुन्छ, उहाँ गाउँमा एकदम राजनीति गर्ने मान्छे पनि हो। उहाँलाई चिठी लेखेँ, येशू ख्रीष्टको बारेमा चिठी लेखेँ, पुरै कम्पेयर गरेर लेखेँ।
उहाँलाई पत्र लेख्नुभयो।
जो हाम्रो रेशमराज दाइले भन्नुभएको थियो त्यो एकदम कम्पेयर गरेर लेखेँ। उहाँलाई एकदम घत परेछ। फेरि उहाँ ब्रिटिस आर्मीको लाहुरे होइन, अनि घत परेछ। अनि मलाई बोलाउनु भयो गाउँमा, ल एक दिन एकचोटि आउनु भनेर। अनि गएँ।
उहाँले पनि पत्र लेख्नुभयो कि त्यसको जवाफ दिनुभयो कि पछि कसरी बोलाउनु भयो?
म भएर लेखा होइन नि मैले, अननोन
वाह,
पठाउने मान्छे नभए, तर उहाँले मेरो ह्यान्ड
अननोन व्यक्ति भएर तपाईँले लेख्नुभएको उहाँलाई
पाउने व्यक्ति उहाँ, तर पठाउने व्यक्ति त होइन,
पठाउने व्यक्ति तपाईँ होइन, उहाँलाई पनि थाहा छैन आफ्नै छोराले अथवा भनौँ न ठुलो बुवाको छोराले तपाईँलाई, दाइको छोराले, मेरो दाइको छोराले मलाई पत्र लेखे पनि उहाँलाई थाहा छैन, तपाईँले त्यो जानकारी दिनु भएन।
दाइको छोराले। तर जानकारी दिएन, पठाउने मान्छे पनि लेखेन।
वाह, इन्ट्रेस्टिङ। अनि त्यसपछि के भयो?
तर पछि के भने काकाको छोरीहरू बहिनीहरूले मेरो ह्यान्डराइटिङ चिनेको थियो नि त, यो त पक्कै दाइले लेखे हो भनेर भनेछ होइन, दाइको अक्षर हो यो भनेर भनेछ। पछि मलाई बोलाएन, बोलाएपछि गएँ, मजासँग सेयर गरेँ होइन। जे होस् अहिले काका विश्वासी हुनुहुन्छ।
Praise the Lord. वाह, अहिले येशू ख्रीष्टमा हुनुहुन्छ तपाईँको काका।
काका मेरो प्राय प्राय सबै परिवार, मेरो बुवा चाहिँ विश्वास गर्नु भएन, उहाँ बित्नुभयो। अहिले मेरो कान्छी आमा हुनुहुन्छ, उहाँले विश्वास गर्नु भएन।
अनि जेठा दाइले विश्वास गर्नु भएको छैन, प्रायः प्रायः हामी सबै विश्वासी।
सबैजना कतिजना होला अहिले?
काकाको दाइको छोरा, काकाको काका काकी अनि उहाँको छोराछोरीले चाहिँ गर्नुभएको छैन। हाम्रोपट्टिको चाहिँ जेठो दाइ र अहिले कान्छी आमा उहाँले गर्नुभएको छैन, बाँकीले सबैले गरेको छ।
वा त्यस पश्चात तपाईँ निरन्तर यो ख्रिस्ट येशूको आस्थामा निरन्तर निरन्तर लागिरहनु भयो।
एकदम एकदम।
कुनै समस्याहरू, कुनै अब्स्टाकलहरू तपाईँको जीवनमा आएनन् त्यतिखेर परिवारबाट, साथी सङ्गीहरूबाट, केही आफन्तहरूबाट, छिमेकीहरूबाट?
परिवारबाट खासै मलाई सतावट खासै सतावट आएन। परिवारबाट छरछिमेकीबाट खासै केही सतावटै आएन मलाई। जस त्यो गाउँमा पहिलो विश्वासी भनेकै मै हो।
वा तपाईँको त्यो गाउँमा?
अहिले काकाले विश्वास गर्नु भएर पनि अहिले चर्च बनाउनको लागि काकाले त्यहाँ गाउँमा जग्गा दिएछ, त्यही घरको छेउमा छ।
वा
अहिले गाउँमा दुईवटा चर्च छ हाम्रो आफ्नै गाउँमा, गिरबारी भन्ने ठाउँ।
नवलपरासीको कुन गाउँमा तपाईँ? कुन नवलपरासी
हजुर, काउसुदेखि भित्र छिर्नुपर्छ।
अहिले पनि जाने गर्नुहुन्छ कहिलेकाहीँ?
हजुर, बेला बेला जान्छु।
तपाईँको अर्को एउटा इन्ट्रेस्टिङ पोइन्ट पनि, समय अगाडि बढ्दैछ, थोरै समय छ, हामीलाई थाहा छ। तपाईँको विवाह कसरी सम्पन्न भयो काठमाडौँमा? बडा इन्ट्रेस्टिङ, मैले श्रोता दर्शकहरूलाई जानकारी गराउनुपर्छ। धेरै वर्ष अगाडि मैले अन्नपूर्ण राष्ट्रिय दैनिक पेपरमा चाहिँ उहाँको विवाहसँग सम्बन्धित रहेर ठट्टै ठट्टामा लभ पऱ्यो भन्ने शीर्षकमा एउटा अन्नपूर्ण पोस्टमा उहाँको श्रीमतीको तस्बिरसहित एउटा आर्टिकल छापेको थिएँ। त्यसकारण तपाईँसँगको मेरो सम्बन्ध धेरै 12-15 वर्ष अगाडिदेखि नै छ।
ठट्टै ठट्टामा। हजुर, हो हजुर, ठट्टै ठट्टामा भनौँ न।
सुनौ न, तपाईँको विवाह कसरी सम्पन्न भयो
खासमा म म्यान पावरमा काम गर्थेँ 53 सालतिर।
त्यतिखेर
53 सालमा अनि म्यान पावरमा काम गर्थेँ।
काठमाडौँमा?
हजुर, काम गर्दा गर्दै म्यान पावरकै साली, बुढोको साली, बसको साली।
आफ्नै बसको साली।
हजुर, अब काम गर्दै जाँदा रहँदा बस्दा अब उहाँले मेरो बारेमा यसो मेरो बिहेभको बारेमा थाहा पाउनुभयो होला होइन। अनि बिस्तारै एकजना साथी मार्फत ठट्टै ठट्टामा उहाँले जिस्काउँदै गर्दा गर्दै जिस्काउँदाखेरि उहाँले हामी दुइटाको नाम लिएर जिस्काउँदै गर्दाखेरि ठ्याक्कै अलिअलि लभ पऱ्यो।
ल पऱ्यो।
लभ परेपछि मैले चिठी लेखेँ,
पत्र लेख्नुभयो त्यतिखेर त पत्रको जमाना थियो होइन?
पत्र लेखेँ। पत्रको जमाना भन्दा नि एउटै अफिसमा काम गर्ने मान्छे, त्यही पनि चिठी लेखेँ।
ए एउटै त्यही पनि लेख्नुभयो।
मुखले भन्न सकेन होइन।
के लेख्नु भएको थियो?
त्यही हो, म तिमीलाई मन पराउँछु, यदि तिमी मन पराउँछौ भने हो, मन पराउँछु पराउँदैन म तिमीलाई, त्यही त हो नि, एउटा केटाले भन्ने शब्द त्यही त हो नि होइन।
कुरा त्यही प्रस्ताव गर्ने होइन?
अनि त्यसको 2-3 दिनपछि रिप्लाई आयो, चिठी लेखेरै आयो।
वाह वाह।
अनि ओके भनेपछि
त्यस पछाडि अगाडि बढे कुरो।
अगाडि बढ्यो।
त्यसको कति समय पछाडि तपाईँको विवाह भयो?
2-3 महिना।
2-3 महिनाकै महिना बिचमै विवाह भइदियो।
अब हामी जस्तो मान्छेले धेरै रोकेर राख्नुहुन्न कि,
किन
केटीको माइन्ड चेन्ज हुनसक्छ नि।
बाटो हुनुहुँदो रहेछ है त?
अब ठुलै मान्छेको केटाहरूसँग लभ पर्दाखेरि केटीको माइन्ड चेन्ज हुनसक्छ।
चाहिने भाइ, अहिले थुप्रै घटनाहरू अहिले हामी देखिरहेका छौँ, सुनिरहेका छौँ होइन?
अब म जस्तो मान्छेलाई होइन, त्यहाँ भड्काउने मान्छेहरू त थुप्रै छ नि त।
अहिले वरिपरि समुदायमा थुप्रै हुन्छन्,
यस्तो केटासँग तैँले तेरो आँखा के फुला पऱ्यो तेरो, थुप्रै केटा छ त, यस्तो केटासँग किन बिहा गर्नु पऱ्यो?
भड्काइदिन सक्थ्यो अरूले। त्योभन्दा अगाडि पनि तपाईँले विवाहको प्रपोज गरेर विवाह गरिसक्नुभयो।
सक्थ्यो होइन, त्यो भड्काउन सक्थ्यो होइन, तपाईँको भड्काइसकेकोहरू
ए हो उहाँलाई नै।
त्यहाँ। तर एकदम अडिग भएर साथी यो परमेश्वरको योजना होइन, अब कसैले पनि परमेश्वरको योजनालाई कसैले काटेर काटिँदैन।
उहाँ चाहिँ काठिन्न परमेश्वरको योजना मुताबिक नै तपाईँको विवाह अहिलेको श्रीमतीसँग भयो।
त्यस कारणले गर्दाखेरि माइन्ड चेन्ज यशोदा राई।
श्रीमतीको नाम के भन्नुभयो? यशोदा राई।
हजुर,
उहाँसँग विवाह सम्पन्न भयो। उहाँ चाहिँ सामान्य व्यक्ति, सामान्य हुनुहुन्छ है?
सामान्य भन्नाले नै अब 5 फिट अलिकति छैन होइन, जस मभन्दा अग्लो भनौँ न, धेरै 4.75 फिट जति, म 3 फिट 4 इन्च,
धेरै अग्लो नि तपाईँभन्दा त होइन? तपाईँ कति फिट हुनुहुन्छ? 3 फिट 4 इन्च हुनुहुन्छ। अनि त्यस पछाडि विवाह भएको कति समय पछाडि तपाईँको सन्तान परमेश्वरले तपाईँलाई उपहारको रूपमा दिनुभयो?
ठ्याक्कै 1 वर्ष।
1 वर्ष पछाडि छोरा।
हजुर, छोरा
अहिले छोराको अवस्था कस्तो छ?
अहिले नर्मल छ, अग्लो छ।
नर्मलै हो?
हजुर, 19 वर्ष लाग्यो। अनि छोरी 15 वर्ष लाग्यो। छोरी चाहिँ म जस्तै छ होइन।
ए तपाईँ जस्तै।
हजुर,
छोरा चाहिँ सामान्य व्यक्ति छ र?
छोरा चाहिँ सामान्य छ, छोरी चाहिँ म जस्तै छ,
छोरी 15 वर्ष अहिले पढ्दै हुनुहुन्छ छोरी।
9मा पढ्दैछ।
दुईवटा, एउटा छोरा एउटा छोरी, श्रीमान श्रीमती, सुखी परिवार होइन?
हजुर हजुर, एकदम परमेश्वरले जस परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ।
सबै प्रभुमा हुनुहुन्छ। आमेन।
तपाईँले अनि थुप्रै चलचित्रमा पनि खेल्नुभयो, अभिनय गर्नुभयो। तपाईँलाई चिन्नुभन्दा अगाडि म स्कुल पढ्दाखेरि नै तपाईँलाई मैले त्यो चलचित्रको पर्दामा देखेको हो।
थुप्रै नभनौँ। हजुर
तर पछि काठमाडौँमा आएर तपाईँ येशू ख्रिस्टमा हुनुहुँदो रहेछ, तपाईँले येशू ख्रिस्टको अनुयायी हुनुहुँदो रहेछ भनेर थाहा गरिसके पछाडि मलाई एउटा गर्वको महसुस भयो। तपाईँलाई भेट्नुपर्छ भनेर पछि अन्नपूर्ण पोस्टमा पनि लेखेँ। त्यसपछि अहिले हामी यसरी भनौँ न यो यात्रा अगाडि बढ्दैछ।
हजुर, जसो अलिअलि, थुप्रै नहुनु, अलिअलि छ होइन।
कतिवटा चलचित्रमा खेल्नुभयो तपाईँले,
ती 12-13वटा
अभिनय गर्नुभयो? अहिले पनि विभिन्न समय अफर त आइरहन्छ नि तपाईँलाई होइन?
अफर आइरहन्छ। तर यो 12-13वटामा के भयो भने म जब फिल्ममा खेल्न सुरु गरेँ त्यसपछि त्यही त हो, मान्छेलाई आफ्नो आवश्यकता पुरा गर्नको लागि पैसा चाहिन्छ। त्यो पैसा कमाउनको लागि विदेशतिर गयो।
बिचमा हराउनु भयो तपाईँ थुप्रै वर्ष।
12-13 वर्ष ग्याप भयो होइन। त्यस कारणले गर्दाखेरि फिल्म खेल्न अलिकति कम भएको।
एकैछिन तपाईँ 12-13 वर्ष तपाईँ कहाँ जानुभयो, के गर्नुभयो, छोटो चर्चा गरौँला। त्योभन्दा पहिला अझै चलचित्रको कुरा गरौँ। पहिलोपटक तपाईँले अभिनय गरेको चलचित्र कुन हो?
ज्वाला
वा, ज्वाला।
50 सालमा राजेश हमालसँग,
निकै निकै चलेको फिल्म हो नि त्यो त है, निकै।
त्यो बेलामा एकदमै फेमस भनौँ न। राजेश हमाल छ, अमित ढुङ्गाना।
राजेश हमालसँग तपाईँले अभिनय गर्नुभयो, अवसर पाउनुभयो। तपाईँको डायलग के छ त्यहाँ? कुन कुन के के पात्रको रूपमा तपाईँले अभिनय गर्नुभएको छ?
त्यो त तपाईँको पहिलोचोटि खेलेको फिल्म हो होइन। मलाई पनि कन्फ्युज भयो मैले के बोलेँ।
बिर्सिनु भयो क्या?
मैले हेरेर एकचोटि मात्रै हेरेँ, त्यहाँदेखि मैले हेरेकै छैन।
त्यस पछाडि कुनै डायलग याद आउँछ तपाईँलाई? तपाईँलाई सम्झना छ कुनै डायलगको, चलचित्रको? त्यो जुन
त्यो अस्ति एक वर्ष पहिला एउटा वीराङ्गना भन्ने, हजुर,
वीराङ्गना फिल्म,
त्यसमा एउटा डायलग छ, डायलग थुप्रै छ। त्यसमा एउटा डायलग के छ भने शिल्पा पोखरेललाई गाली गर्ने, यस्ता हिरोइन, यस्ता फुटपाती केटीसँग के मुख लाग्नु, जाउँ हिँड भनेर तपाईँको हिरोलाई भन्ने रोल छ होइन।
शिल्पा पोखरेल भनेको के हिरोइन?
जे होस्,
कसरी भन्नुहुन्छ भन्नुहोस् त।
यस्ता फुटपाती केटीसँग के मुख लाग्नु, जाउँ, यसरी गाली गरेको छ होइन। जे होस्, अब
त्यो बाहेक तपाईँले टेलिसिरियल पनि खेल्नुभयो नि है थुप्रै, अहिले पनि हुनुहुन्छ?
अहिले छु, अहिले एनटिभी प्लसमा प्रत्येक आइतबार 8:30 बजी आउँछ भो त अब भन्ने।
कुन टेलिफिल्ममा? भो त अब अथवा भयो अब भन्न खोजेको त्यस ए भो त अब भन्ने के छ तपाईँको त्यो अभिनय, के गर्नुपर्छ?
हजुर हजुर, भो त अब हुन्छ नि। त्यही हो तपाईँको मेरो गेटअप नै तपाईँले यसो हेर्नुहोस्, खतरा गेटअप छ होइन। मुन्द्रा लाएर यहाँ सिक्री सिक्री लाएर जस इन्ट्रेस्टिङ छ।
तपाईँको के के हो किसमा चाहिँ के अलि हाँस्य व्यङ्ग्य
हाँस्य व्यङ्ग्य त्यस्तै त्यस्तै भनौँ न, किनकि त्यहाँ चाहिँ अब एउटा केटीसँग लभ परेको हुन्छ सिरियलमा
तपाईँको के अरूको सिरियलमा? तपाईँकै?
तपाईँ मसँग एउटा केटीको लभ परेको हुन्छ, अर्को आएर भाँडा हुन्छ होइन। अनि त्यतिखेरसम्म नर्मल गेटअप हुन्छ, उसले भाँडेर केटी भाँडेपछि म एकदम रिसाहा हुन्छु होइन। त्यसपछि एकदम डनको गेटअपमा छ कि
वा, एभ्री सन्डे हेर्न पाइन्छ,
जस हजुर, प्रत्येक आइतबार 8:30 बजे बेलुकी एनटिभी प्लसमा।
बिहान कि बेलुकी? बेलुकी प्राइम टाइममा रहेछ।
हजुर,
अनि तपाईँले क्रिस्चियन चलचित्रमा कतै त्यस्तो अवसर पाउनुभयो केही?
मैले दुईवटा मात्रै खेलेको छु, एउटा रूपान्तरण, एउटा अपेक्षा टूमा, दुईवटा।
कुन कुनमा? क्रिस्चियनमा पनि तपाईँले अभिनय गर्नुभयो।
हजुर हजुर
तपाईँले जुन चलचित्र विशेष गरी क्रिस्चियनभन्दा पनि गरी क्रिस्चियन चलचित्रमा तपाईँले बढी अभिनय गर्नुभएको छ, 2050 सालदेखि गरिराख्नु भएको छ होइन?
हजुर हजुर,
तपाईँले आफ्नो विश्वास र आस्थालाई प्रकट गर्ने अथवा त्यो चुनौती कहिलेकाहीँ एकदम चुनौती मिल्ने, अब्सट्याकल मिल्ने कुनै त्यस्तो क्षण हुन्छ नि, त्यहाँ पनि त्यस्तो सामना गर्नुभयो?
त्यो बाहिरी फिल्ममा अनि त्यो त हुन्छ हुन्छ, त्यो मैले पहिले भन्छु।
हजुर, क्रिस्चियन हुन्छ नि है। अन्त कसरी ओभरकम गर्नुभयो, कसरी तपाईँले प्रस्तुत हुनुभयो?
जस्तै अब ज्वाला फिल्मको सुटिङ, ज्वाला फिल्मभन्दा सुटिङ पहिला एउटा भिडियो फिल्म सुटिङ थियो होइन। मेरो फर्स्ट भिडियो फिल्म जिन्दगीमा पहिलोचोटि सुटिङ गरेको चाहिँ भिडियो फिल्म थियो। तर कारणवश त्यो अब पब्लिकमा आने के भयो होइन।
पब्लिकमा आएन।
त्यो सुटिङको बेलामा मैले डाइरेक्टरलाई उहाँले त्यो मन्दिरमा बिहा गर्ने सिन थियो होइन, त्यो हिरो हिरोइनको। अनि मैले भने म चाहिँ यस्तो हो, म सामेल हुन्छु तर टिका लाउने मलाई चाहिँ नगरिदिनु होला भने। उहाँले बुझ्नुभयो अनि टिका लाउने काम भएन होइन। त्यहाँ बिहामा त मन्दिरमै भयो भने बिहामा त सामेल हुन त पाएँ नि त। अनि पछि उहाँले नै मलाई त्यो ज्वालामा अफर गर्नुभयो,
वाह,
त्यही डाइरेक्टरले, मुकुन्द, हजुर, मुकुन्द बस्तकोटीले।
अनि ज्वालामा खेल्ने अवसर पाउनुभयो। फेरि पछाडि जाउँ, तपाईँ 12-13 वर्ष, 10देखि 12 भनौँ न करिब एक दशकभन्दा लामो समय तपाईँ बिचमा हराउनु भयो।
हजुर
मलाई थाहा छ तपाईँ विदेश जानुभएको थियो।
हजुर,
कहाँ जानुभयो, के गर्नुभयो तपाईँले त्यति वर्षसम्म?
3 वर्ष तपाईँको साउदी बसियो, त्यसपछि फर्केर आइयो होइन, कामको सिलसिला।
कामकै सिलसिलामा हो?
50 सालमा ज्वाला फिल्म खेलेर साउदी गइयो, 53 सालमा फर्कियो। 53 सालमा फर्केर मेन पावरमा काम गरियो। जस त्यसपछि 56 सालमा बिहा भयो, छोरो पनि भयो।
त्यसपछि बिहा पनि भयो।
61 सालमा फेरि दुबई गएँ।
61 सालमा दुबई पुग्नुभयो।
दुबई गएर 8.5 वर्ष बसियो।
वा, के गर्नुभएको थियो तपाईँले दुबईमा? कुन केमा काम गर्नुभयो?
म नाइट क्लबमा काम गर्थेँ,
ठुलो होटेल हो, स्टार होटेल?
5 स्टार होटल, दुबईको सबभन्दा भिआइपी एरिया, त्यसमा 5 स्टार होटल ओएसिस बिच भन्ने थियो होइन।
होटलको नाम भन्नु,
अनि ओएसिस बिच होटल, त्यहाँ काम गरेँ।
होटलको नाम के काम गर्नु पर्थ्यो तपाईँले?
त्यही हो, नाइट क्लबमा सुरुमा गयो वेटरै भनौँ न होइन। अब नाइट क्लबमा तपाईँको फाइन डाइन रेस्टुरेन्टमा जस्तो स्ट्यान्डर्डले सर्भ गर्नु पर्दैन, उहाँ चाहिँ फ्री आउट के तपाईँको गेस्टहरूले कुनै अर्डर गऱ्यो भने मजासँग यसरी हल्लिँदै अब डिस्को मजासँग डिजे बजाइरहेको हुन्छ होइन, आफ्नै हिसाबले मजासँग मजा गर्दै उनीहरूलाई ड्रिङ्क सर्भ गर्ने, इन्टरटेन दिने।
इन्टरटेन दिने उनीहरूलाई।
त्यस कारणले गर्दाखेरि 4 वर्षसम्म वेटर गरियो, त्यसपछि प्रमोसन भएर क्यासियर गरियो, 8.5 वर्ष काम गरियो।
वा, दुबईमा। फेरि अब चाहिँ विदेश लाग्नुहुन्न भन्ने मान्यता छ कि, अथवा भनौँ विदेश जानुहुन्न भन्ने सोचिराख्नु भएको छ कि अझै पनि त्यो के विचार छ तपाईँको?
अब त बुढेसकाल लाग्यो, मान्छे उताबाट लिने कुरा पनि आएन होइन। अब त मेरो शरीरले पनि दिँदैन। पहिला
कति वर्ष पुग्नुभयो? त्यति त त्यस्तो लाग्दैन,
म त 48 वर्ष पुगिसकेँ नि, 27 सालको मान्छे।
त्यति धेरै त होइन, 48 इयर्स त्यस्तो लाग्दैन है।
त्यही पनि त तपाईँको त्यही पनि के हुँदो रहेछ भने मान्छेले मनमा जनी सोच्यो पनि शरीरले नदिँदो रहेछ,
शरीरले धान्न अलिक गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ।
अनि तपाईँ कोइनोनिया पाटन चर्चको सदस्य पनि हुनुहुन्छ।
हजुर,
तपाईँको चर्चमा केही रोल छ, केही भूमिका छ? कसरी सहायता गरिराख्नु भएको छ चर्चलाई?
म एकदम साधारण सदस्य मात्रै हो होइन, खासै त्यस्तो खासै केही छैन। चर्चमा आउँछु, चर्चमा जान्छु, प्रार्थना गर्छु।
तपाईँ जस्तो व्यक्तिको निम्ति चर्च पनि त अपाङ्ग मैत्री बाटो सायद सम्भव त छैन जस्तो लाग्छ। पाटन चर्चमा के छ?
छैन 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 छैन, भरे नै चढेरै
पाटन चर्चमा छ कि छैन? भरे चढेर जानुपर्छ।
चार खुट्टा टेकेर भने जानुपर्छ।
परिवारसहित सबै चर्चमा जानुहुन्छ हरेक शनिबार, होइन?
हजुर, एकदम एकदम
अनि आफूसँग जुन वरदान परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो वरदानबाट परमेश्वरको महिमा मैले गरिराखेको छु, मैले अझै गर्नुपर्छ, गरिराखेको छु, अझै गर्नुपर्छ, यो प्रकारले भन्ने कुरा केही छ?
होइन, परमेश्वरले आफ्नै हिसाबले चलाउनुहुन्छ होइन। जस्तै अब हामी विभिन्न ठाउँमा सुसमाचार कार्यक्रम गऱ्यौँ। जस्तै तपाईँले सुन्नुभयो होला सामुएल सङ्ग्राम राई पोखराको,
चिन्छु।
उहाँसँग मैले धेरै वर्ष पहिलादेखि काम गरेर ठाउँ ठाउँमा कन्सर्टहरू राख्नुहुन्छ। तपाईँको कर्णदास, हाम्रो राजेश राई भाइ, हामी ठाउँ ठाउँमा पहिलेदेखि नै कहिले दमकमा गएँ, कहिले धरानमा गएँ, पुरा मासमा क्या सुसमाचार सुनाउने काम चाहिँ त्यहाँबाट भइरहेको छ।
जहाँ गए तापनि अहिले तपाईँले येशू ख्रिस्टको बारेमा अथवा सुसमाचारको बारेमा बताइराख्नु भएको छ गैर क्रिस्चियनलाई?
एकदम हुन्छ। मान्छेले सोध्छ, नामैबाट सुन्छ, तपाईँको नाम ज्याक कसरी हो?
ज्याक
म यस्तो यस्तो हो, त्यहाँबाट अलिअलि सुनाउँछु।
सुनाउनुहुन्छ, के भन्छन् त मान्छेले?
हजुर, विरोध त आइहाल्छ नि, विरोध त मजासँग आउँछ। त्यही पनि अब तपाईँले अब आफूले जाने कुरा सबै भन्ने त होइन। जस्तै तपाईँको जावलाखेलमा एकजना साथी हुनुहुन्छ, उहाँ कट्टर राप्रपा, उहाँ हिन्दू धर्म ल्याउनुपर्छ भनेर एकदमै
ऊ गरी आन्दोलन लागिराख्ने मान्छे।
एकदम लागि पर्ने मान्छे, उहाँसँग पनि कहिलेकाहीँ डिस्कस हुन्छ।
तपाईँ त पार्टीमा पनि रहनुभयो नि एकचोटि, होइन?
हजुर,
एउटा पार्टीमा पनि रहेर तपाईँले चुनाव लड्नुभयो नि, उठ्नुभयो नि है?
ए अँ, त्यो एउटा रहर
वा, कुन पार्टीमा हो?
संयुक्त जनमोर्चा।
संयुक्त जनमोर्चामा।
हजुर,
निकै चलेको, निकै नाम सुनेको नाम
त्यो बेलामा नाम चलेको हो। त्यो तपाईँको स्थापना गर्ने नै त्यो तपाईँको बाबुराम भट्टराईहरू, तर उहाँहरूले छोड्नुभयो।
त्यतिखेर सुरुमा संयुक्त जनमोर्चा।
हजुर,
अहिले पनि छ नि यो पार्टी,
लीलामणि पोखरेल उहाँहरू हुनुहुन्थ्यो त्यसमा।
अहिले पनि हुनुहुन्छ।
उहाँहरूले त्यो पार्टी चाहिँ छोडिसक्नुभयो नि त, बाँकी रहल पहलले चलाइरहेको छ जसो तसो।
जे होस्, पार्टीमा उठेर राजनीति गर्ने रहर थियो तपाईँको, त्यो पनि पुरा गर्नुभयो।
त्यो रहर भन्नाले नि कस्तो भने हिँड्दै जाँदा बाटोमा एकजना साथी भेटियो, ल आउनु त एकचोटि बसेर कुराकानी गरौँ भन्यो। अनि यसो गर्दै कुरा गर्दै जाँदाखेरि 3 नम्बर ललितपुर 3 नम्बर साथी
कति नम्बर क्षेत्रबाट उठ्नु भएको थियो? काठमाडौँ, ललितपुर 3 नम्बर क्षेत्रबाट। कति भोट पाउनु भएको थियो?
खै
पहिले संविधान सभा कि दोस्रो संविधान सभा?
दोस्रोमा।
दोस्रो संविधान सभा। अन्तमा तपाईँहरू जस्तो व्यक्तिलाई चर्चले कस्तो व्यवहार गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब
तपाईँ जस्तो अलि भनौँ न फरक क्षमतावान व्यक्तित्व,
चर्चले त अहिलेसम्म अब हामी जस्तो मान्छे विश्वास भएको त्यति विश्वास गरेको त्यति छैन होइन होला। अब हाम्रो चर्चमा पनि दुई तिनजना म अब होचा पुड्कामा गर्ने, अर्को दिदीहरू हुनुहुन्छ व्हिलचेयरमा हिँड्नेहरू होइन, त्यो उहाँहरूलाई सक्दो चर्चले गर्नुपर्ने जुन दायित्व हो होइन पुरा गरिदियोस्। जुन इच्छा कतिजना इच्छा विभिन्न इच्छा आकाङ्क्षा लिएर आएको हुन्छ नि, चर्चले हेरिदियोस् भन्ने होइन, त्यो पुरा गरिदियोस् होइन। जो अब म त अब मेरो आफ्नै हिसाबले परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ होइन, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ परेन। जो अलिकति निम्न स्तरीय दाजुभाइ हुनुहुन्छ, जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चर्चले एकदमै राम्रोसित हेरिदियोस् जस्तो लाग्छ मलाई।
तपाईँको अपिल त्यो छ होइन?
प्रार्थनासहित।
अनि बाइबलमा एउटा उदाहरण, एउटा कथा छ। जब येशू ख्रिस्ट भिडमा हुनुहुन्थ्यो, त्यो भिडलाई देखेर त्यो भिडमा चाहिँ जक्कै जान सकेनन्, किन उनी आफै होचा थिए, पुड्का थिए। र त्यहाँ सँगै भएको एउटा अन्जिरको बोटमा उक्लिएर रुख चढेर उनले येशू ख्रिस्टलाई त्यो भिडमा चाहिँ येशू ख्रिस्टलाई यसरी हेरिरहेका थिए। अनि येशू ख्रिस्टको नजर चाहिँ त्यो जक्कै रुखमा चढेको जक्कै पुड्कोमाथि पर्यो। र त्यो भिड जति महत्त्वपूर्ण थियो, येशू ख्रिस्टको नजरमा त्योभन्दा महत्त्वपूर्ण त्यो अन्जिरको रुखमा चढेको त्यो जक्कै उहाँको दृष्टिकोणमा त्यो महत्त्वपूर्ण थियो, अझै महत्त्वपूर्ण थियो।
हजुर
म त्यो अन्जिरको बुटमा, अन्जिरको त्यो रुखमा जक्कै चढेको रुख पनि मैले यही वर्षमा गत यो अक्टोबरमा हेर्ने अवसर पाएँ इजरायलमा।
हजुर,
त्यो रुख अहिले पनि जीवित, अहिले पनि छ, जीवित छ। त्यो रुख सुकेको छैन, एकदम पुरानो भइसक्यो।
सुक्या छैन।
अनि मैले यहाँ भन्न खोजेको कुरा चाहिँ आज येशू ख्रिस्टको नजरमा एउटा होचो अथवा पुड्को जो भए पनि उहाँको नजरमा एउटा मानव हो, एउटा आत्मा हो। उहाँको नजरमा त्यो जक्कै रुखमा चढेको जक्कै त्यति महत्त्वपूर्ण थियो भने आज चर्चका मानिसहरू सुसमाचार सुसमाचार भन्छन्, मिसन भन्छन्, मिनिस्ट्री भन्छन्। मलाई लाग्छ मैले कतै प्राय त्यो सुनेको छैन। होचापुड्काहरूको बिचमा हाम्रो पनि मिनिस्ट्री छ भन्ने अहिलेसम्म कहीँ पनि मैले सुनेको छैन। सायद गरिराख्नु भएको छ होला, कोही कतिले, कतिजनाले गरिराख्नु भएको छ होला, मैले सुनेको छैन। तपाईँहरू जस्तो व्यक्तिलाई, होचापुड्काहरूलाई केन्द्रित गरेर मिसन, मिनिस्ट्री, सेवकाई गर्नु आवश्यक छ नि त। जसरी येशू ख्रिस्टको नजरमा जक्कै आवश्यक थियो, पछि त्यसपछि आऊ जक्कै तिम्रो घरमा आज म खानु छ, तिम्रो घरमा जानु छ। कति येशू ख्रिस्टले जक्कैलाई माया गरे, पुड्का थिए, तर येशू ख्रिस्टको नजरमा जक्कै एकदम महत्त्वपूर्ण कुरा थियो। तपाईँ जस्ता होचापुड्का व्यक्तिहरू पनि नेपालमा थुप्रै छन्, थुप्रैको सङ्ख्या हजारौँको सङ्ख्यामा छन्। आज नेपाली चर्चले, मिनिस्ट्री, विदेशमा भएका नेपाली भाषी चर्चहरूले यो कुरामा विचार गर्नुपर्छ कि पर्दैन? तपाईँलाई के लाग्छ, के अपिल गर्न चाहनुहुन्छ? त्यस्तो पाउनु भएको छ कोही?
त्यो त एकदम
तपाईँले त्यो मिनिस्ट्री गरिराख्नु भएको
त्यस्तो अहिलेसम्म पाएको छैन होइन, सुनेको छैन।
अहिलेसम्म सुन्नु नै भएको छैन।
सायद अब तपाईँले नयाँ इस्यु जुन इस्यु निकाल्नुभयो यो एकदमै राम्रो इस्यु होइन,
यो त अब तपाईँबाट सुरुवात गर्नुपर्ने
अब गर्नु पर्ला,
जस्तो लाग्यो है।
अब चाहिँ गर्नु पर्ला। अब प्रार्थना गर्छु होइन, प्रार्थना गर्छु
आमेन, सुरुवात होस् है। आजको अन्तर्वार्ताले यो एउटा काम हुन सकोस्, एउटा जग बसाल्ने काम हुन सकोस्, स्थापना गर्नुहोस्, हाम्रो प्रार्थना छ
एकदम। एकजना भाइ हुनुहुन्छ म जस्तै, मभन्दा अलिक अलग हुनुहुन्छ, उहाँ पनि विश्वास गर्नुहुन्छ होइन, उहाँ दमौलीमा हुनुहुन्छ, तर उहाँ चाहिँ एकदम सक्रिय रूपमा चाहिँ लाग्नु भएको छ
चर्चमा, मिनिस्ट्रीमा, सुसमाचार।
चर्चमा, मिनिस्ट्रीमा। हजुर एकदमै।
ए भनेपछि तपाईँको दिमागमा यस्तो कुरा थिएन? अथवा कहिले कहीँ कतै तपाईँले सोध्नु भएन? आदरणीय व्यक्तिहरूलाई, पास्टर अगुवाहरू काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई थुप्रै मान्छेले चिन्छन्, काठमाडौँका सिनियर अगुवाहरूले, पास्टरहरूले चिन्छन्, ज्याक भाइ भनेर भन्नुहुन्छ, हाम्रो उहाँ पाटन चर्चको सदस्य हुनुहुन्छ भने थुप्रै वर्षदेखि तपाईँले त्यहाँ सेवा गरिराख्नु भएको छ, धेरैलाई थाहा छ होइन। पाटन चर्च आफै पनि ललितपुर जिल्लाको एउटा ठुलो चर्च हो। कहिले पनि चर्चले अब होचापुड्काहरूको बिचमा तपाईँले सेवा गर्नुहोस्। जसरी येशू ख्रिस्टको नजरमा जक्कैमा त्यो अन्जिरको बोटमा चढेको येशू त्यो जक्कै महत्त्वपूर्ण थियो र उनले भिडलाई छोडेर यस जक्कै आऊ, तिमी ओर्लेर आऊ, आज तिमीसँग जानु छ, भनेर जुन खालको व्यवहार येशू ख्रीष्टले गर्नुभयो स्वयंले पुड्कालाई, भनेपछि यति महत्त्वपूर्ण कुरा येशू ख्रीष्टको नजरमा ती जक्कै थिए भने आज नेपालमा हजारौँ जक्कैहरू छन्, होचापुड्काहरू छन्, उनीहरूलाई पनि येशू ख्रीष्टको राज्यमा डोर्याउने काम त नेपाली मण्डलीको हो नि, अथवा तपाईँ हाम्रो हो नि, तपाईँको हो नि। दायित्व बोध गर्नुहुन्छ तपाईँ?
अब चाहिँ तपाईँले नयाँ इस्यु निकाल्नुभयो, अब चाहिँ प्रार्थना गरेर त्यो अनुसार अगाडि बढ्नु पर्ला।
विशेष गरी अहिले यो जुन अनलाइन उपहार टेलिभिजन तपाईँले हेरिराख्नु भएको छ, एनसिसी युकेले सञ्चालन गरेको यो मिडिया हो, आत्मिक उपहार मिडिया प्रणाली, जुन ब्यानरमा तपाईँले देखिराख्नु भएको छ, युकेमा भएका नेपाली भाषी चर्चहरूले सञ्चालन गरेको हो यसलाई।
हजुर हजुर।
अनि तपाईँले उहाँहरूलाई अथवा उहाँहरू जस्ता थुप्रै संसारमा, अमेरिकामा, अरू युरोपियन कन्ट्रीहरूमा, संसारका थुप्रै देशमा अहिले जहीँ तहीँ नेपाली भाषी चर्चहरू स्थापना भइसकेका छन्। 100भन्दा बढी राष्ट्रमा नेपाली चर्चहरू छन् अहिले, नेपाली भाषी चर्चहरू। उहाँहरूलाई तपाईँको के अपिल छ, म यस्तो गर्न चाहन्छु अथवा तपाईँले सहयोग गरिदिनुहोस्, तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर के भन्न चाहनुहुन्छ?
अब त्यही हो, यहाँले नयाँ इस्यु निकाल्नुभयो होइन, सायद मैले पनि सोचेकै थिएन। अब त्यही हो, उहाँहरूलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् होइन, अब सल्लाह सुझाव दिनु होला कसरी अगाडि बढ्ने। अब योजना तयार गरेर योजना मात्रै राखेर हुँदैन होइन, त्यसलाई अब अगाडि बढाउन विभिन्न समस्याहरू हुन्छन्, ती समस्याहरू पार गर्नको लागि प्रार्थना गरिदिनु होला।
सबैभन्दा ठुलो कुरा त प्रार्थना,
प्रार्थना
त्यसपछि अग्रसर हुनु पऱ्यो, बढ्नु पऱ्यो होइन, त्यो अनुसारको योजना बनाउनु पऱ्यो, रणनीति तयार गर्नु पऱ्यो। त्यो सँगसँगै आर्थिक कुरा पनि चाहियो नि त। आर्थिक कुरा त बिग म्याटर हो नि अहिलेको समयमा।
एकदम, त्यो एकदम
त्यसो भए कुनै चर्चले, कुनै व्यक्तिले जो अहिले हामीलाई यो उपहार अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ, उहाँले हो होजापुटकाको त हाम्रो नजरमा, हाम्रो चर्चमा हामीले कहिले पनि नसोचेको कुरा थियो यो। हामी चाहिँ ठिक छ, हामी व्यक्तिगत रूपमा कन्ट्रिब्युसन गर्न चाहन्छौँ, तपाईँलाई यति आर्थिक सहयोग गर्न चाहन्छौँ चर्चको थ्रु अथवा व्यक्तिगत तौरले भनेर विदेशबाट, देश विदेशबाट जसले हेरिराख्नु भएको छ उहाँले त्यो तपाईँलाई होइन हुन्छ हाम्रो तर्फबाट हामी गर्न चाहन्छौँ भने तपाईँको निम्ति स्वीकारयोग्य हुनसक्छ।
परमेश्वरको कामको लागि
त्यसो भए हामी एउटा यो भन्न सक्छौँ आजको अन्तर्वार्तामा, तपाईँसँगको यो अन्तर्वार्तामा रेडियो उपहारमा, माफ गर्नुहोस्, अनलाइन उपहार टेलिभिजनमा हामीले जुन संवाद अहिले गरिराखेका छौँ, जुन अन्तर्वार्ता गरिराखेका छौँ, आजको यो अन्तर्वार्ताले आजबाट नेपालमा भएका होचापुटका जो चाहिँ राज्यको नजरमा एकदमै पर छन्, राज्यले ठगेको समुदाय, राज्यबाट ठगिएको समुदाय, चर्चको नजरमा त्यति धेरै प्रायोरिटीमा नपरेको समुदाय, जसलाई चाहिँ आजबाट यो कार्यक्रमले हामी एउटा बोझ लिएर हामी आज एउटा भनौँ न होचापुटकालाई केन्द्रित गरेर हामी पनि एउटा मिनिस्ट्री गरौँ, सुसमाचारको काम लिएर ती मानिसहरूको बिचमा हामी जान चाहन्छौँ भनेर तपाईँ अपिल गर्न चाहनुहुन्छ?
एकदम हो, एकदम
खुसी हुनुहुन्छ?
नयाँ बोझ
आमेन,
परमेश्वरले त्यहीको लागि मलाई चुन्नुभयो होइन। सायद म यतिखेरसम्म मैले त्यो बोझ सायद यहाँले यो इस्यु नउठाउनु भएको म आफ्नै हिसाबले चल्थेँ। अब त नयाँ नयाँ इस्यु बोकेर होइन, अब उहाँहरूको बिचमा उहाँहरूलाई पनि नयाँ जक्कै बनाउनु पऱ्यो होइन।
आमेन,
यस कारणले गर्दाखेरि अब यसको यो कार्य थालनीको लागि यहाँहरूले जस मेरो लागि एकदम प्रार्थना गरिदिनु होला।
आमेन। जस्तै बाइबलमा हेर्ने पावल सुसमाचारको प्रचार गर्ने क्रममा थुप्रै उनले यात्रा गरे, कहिले कता कहिले कता पुगे। यहुदीहरूसँग समक्ष उनी जाँदाखेरि यहुदी जस्तै भएर गए नि, थाहा छ नि तपाईँलाई होइन?
हो नि,
तब होचापुटकाहरूको बिचमा जानको निम्ति त हामी जस्तो नर्मल व्यक्ति गएर त होला, तर त्यति धेरै त्यो म्याच चाहिँ हुँदैन,
भएन जति प्रभाव मैले पार्न सक्छु।
सक्छौँ त्यति प्रभावै पार्न सक्दैनौँ, किन त्यो खालको सेन्टिमेन्ट हामीले बुझ्न सक्दैनौँ। तपाईँहरूको तपाईँ थ्रु तपाईँ आफै स्वयं भएर जानुभयो भने अथवा त्यो लेभलमा तपाईँ होचापुटका सङ्घको अध्यक्ष पनि भइसक्नु भएको व्यक्ति, एउटा आदरणीय व्यक्ति, सम्मानयोग्य व्यक्ति पनि हुनुहुन्छ, धेरैले चिनेको, चलचित्रको पर्दामा देखिरहेको, नेपाल टेलिभिजनमा टेलिसिरियलमा तपाईँले देखिरहेको परिचित अनुहार हो।
हजुर हजुर
यो अनुहार गएपछि त समुदायले अथवा तपाईँ त्यो होचापुटका व्यक्तिहरूले तपाईँको आवाज सुन्न सक्छन्, तपाईँको कुरा सुन्न सक्छन्, तपाईँको कुरा मान्न सक्छन्, स्वीकार्न सक्छन्। एटलिस्ट सुसमाचार त पुग्यो नि।
पुग्छ।
परमेश्वरको नजरमा त सबै बराबर होइन, होचा पुट्कु सानो ठुलो सानो जात ठुलो जात परमेश्वरको नजरमा छैन, उहाँमा त भेदभावै छैन नि।
हो, जस यहाँहरू गएर त्यो समाजमा कुरा गर्न र म गएर कुरा गर्नुमा धेरै फरक हुन्छ।
एकदम फरक छ, एकदम फरक छ, फरक छ। यसकारण हामी आज यो एउटा कन्सेप्ट तयार गरौँ, एउटा भिजन।
एउटा भिजन।
वाह, अब तपाईँ होचापुट नेपालमा भएका होचापुट्कालाई केन्द्रित गरेर तपाईँबाट एउटा मिनिस्ट्री परमेश्वरले आजबाट सुरुवात गर्नुहुन्छ। त्यसको बिउ आज रोपिएको छ भन्नुपर्छ हामीले अनलाइन उपहार टेलिभिजनबाट, होइन? हामी धन्यवाद दिन्छौँ तपाईँलाई।
हस्,
अन्तमा केही छ भन्नुपर्ने तपाईँको?
अन्तमा अरू केही छैन, अब मेरो लागि प्रार्थना गरिदिनु होला होइन। अहिले नेपालमा सुसमाचार सुनाएर हिँड्न पनि अलिक गाह्रै गाह्रै छ होइन, धेरै गाह्रो छ।
अहिले कानुनले अलि फरक छ, कानुन अलि स्ट्रिक्ट हुँदैछ।
पहिला जति सजिलो थियो अहिले त्यो सजिलो छैन। यस कारणले गर्दा प्रत्येक पाइलामा सावधान अपनाएर सुसमाचार सुनाउनु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दा अब यो नयाँ कार्यको लागि जुन तलानी गर्ने जुन मैले इच्छा व्यक्त गरेको छु, परमेश्वरले मलाई आशिष दियो, रक्षा गरोस्।
आमेन। त्यसको निम्ति तपाईँ आर्थिक रूपमा कसरी सहयोग गर्न चाहनुहुन्छ भनेर तपाईँ अपिल गर्न चाहनुहुन्छ?
त्यसको लागि अब जस परमेश्वर, अब मैले चाहिँ माग्दिनँ होइन, परमेश्वरले दिनुहुन्छ भने
प्रार्थना गरौँ, होइन? प्रार्थनाको अपिल गर्न चाहनुहुन्छ तपाईँ।
एकदम प्रार्थना चाहिँ गरिदिनु होला।
त्यसो भए अब सायद यो सन् 19 सालभित्र
हो
नेपालमा भएका होचापुट्का, जसको अघि पनि मैले भने, जो राज्यको नजरमा पर सारिएका ठगिएका व्यक्तिहरू, अरू व्यक्ति सरह नेपालमा उनीहरूको राइट छ, राइट हुँदाहुँदै पनि देशले दिने सेवा सुविधाबाट वञ्चित भएका समुदाय व्यक्तिहरूको निम्ति तपाईँ आफ्नै पहलमा आजबाट यो केही मिनिस्ट्री उहाँहरूको निम्ति केही गरौँ भन्ने, सुसमाचारको केही काम गरौँ, आत्माहरू जित्ने काममा अघि बढौँ भन्ने दृष्टिकोणले यो उद्देश्यले अघि बढ्नुहुन्छ।
निम्ति एकदम। अनि मेरो पहिल्यैदेखिको मेरो भिजन के हो भने हामी जस्तो मान्छेहरू होइन गाउँमा एकदम दबिएर बसेका छौँ।
हामी प्रार्थना गरौँ, होइन?
यो चाहिँ हामीले होचापुड्काबाटै नै पहल गरे हो होइन। यिनीहरूको लागि एउटा छुट्टै छात्रावास जस्तै कमसेकम त्यहाँ राखेर उनीहरूलाई पढ्ने व्यवस्था गरिदिने होइन, प्लस विभिन्न खालको ट्रेनिङ दिने र प्लस त्यहीँबाट सुसमाचारहरू सुनाउने एउटा माध्यम त हुनु पऱ्यो नि, जम्मा गर्नु पऱ्यो नि त। हामी जस्तो मान्छेले गाउँमा गएर सुसमाचार सुनाउनु त धेरै पर कुरा, पहिलो कुरा आफू हिँड्नै सक्दैन। त्यस कारणले गर्दाखेरि मेरो भिजन चाहिँ पहिल्यैदेखिको नै हो होइन। त्यही भएर त्यो सरकारसँग पनि एउटा जग्गाको लागि भनेर कुरा गर्दै थिएँ, अहिलेसम्म त्यही त हो, राजनीति पहुँच नपुगेपछि हुँदै हुँदैन
केही छात्रावासको लागि जग्गाको कुरा गर्नुभयो तपाईँले,
छात्रावासको लागि संस्था मार्फत नै।
अनि तपाईँले यो अपिल गर्न सक्नुहुन्न? देशभरमा संसारभर यति चर्चहरू छन्, चर्चले यति ठुलो सामाजिक सेवा देश नेपालमा पुर्याइराखेको छ, शिक्षाको क्षेत्रमा देश नेपालमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा, सामाजिक विकासमा।
त्यसको लागि पनि तपाईँको कस्तो हुन्छ भने
भूकम्प पश्चात हेर्नुहोस्, पहिले रेस्पोन्स गर्ने चर्च नै पुग्यो जिल्ला जिल्लामा, विभिन्न प्रभावित क्षेत्रहरूमा अरबौँको उनीहरूले सहयोग गरे, घर निर्माण गर्नमा, पुनर्निर्माण गर्नमा सहयोग पुग्यो, विभिन्न त विद्यालय निर्माणमा, शिक्षाको स्वास्थ्यको क्षेत्रमा सहयोग पुग्यो नि।
त्यसको लागि पनि त
यो अपिल तपाईँले चर्चलाई गर्न सक्नुहुन्छ नि, आज चर्चले गर्न सक्छ नि, होइन? सँगसँगै सरकार त ठिकै छ, सरकारले गर्न सक्यो भने
चर्चको पनि सिधै चर्चमा पनि यो कुरा राख्दा पनि अलिकति अप्ठ्यारो हुन्छ होइन।
झनै राम्रो
त्यस कारणले गर्दाखेरि एउटा माध्यम चाहिन्छ, कुनै पनि काम गर्नको लागि एउटा माध्यम चाहिन्छ होइन। माध्यम नभइकन सिधै चर्चमा गएर कुरा गर्दा पनि
भनेको संस्था हुनु पऱ्यो भन्न खोज्नुभयो तपाईँले, संस्था मार्फत जान सकिन्छ। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ जगदाई,
एकदम। तपाईँलाई पनि धेरै धन्यवाद यो मौका दिनुको लागि,
एकदमै धन्यवाद तपाईँले यो समय दिनुभयो। तपाईँसँग लामो समयदेखि यसरी अन्तर्वार्ता गर्ने रहर थियो, परमेश्वरले आजको यो समय जुराइदिनु, परमेश्वरले यो समय उपलब्ध गराइदिनु भयो र
धेरै धन्यवाद। जुन भिजन तपाईँले उठाउनु भएको छ त्यसको लागि प्रार्थना गरिदिनु होला।
आमेन,
अनि विशेष
यो सुरुवात हुन्छ।
गरेर त्यही हो, अब सबैभन्दा ठुलो प्रार्थना हो। प्रार्थनासहित अर्को मेन कुरो भनेको आर्थिक हो होइन। अब प्रार्थनाले नै सबै कुरा जुटाइदिनुहुन्छ।
त्यतिखेर इजरायलमा देखिएको त्यो जक्कै जसलाई येशू ख्रीष्टले भिडबाट हेर्नुभयो, उनी आफै त्यो भिडमा आउन सक्दैनथे, किन आफू होचो पुट्को भएको कारण उनी हराउँथे अथवा उनलाई भनौँ न त्यहाँ अलि मान्छेहरूले थिचोमिचो गर्थे होलान्, उनी डल्थे होलान्, उनीहरूलाई त्यो जाने त्यो भिडमा येशू ख्रीष्टलाई हेर्ने इच्छा थियो, तर उनी त्यो भिडमा जान सकेनन्। किन?
होचो र पुट्को भएको कारण। तर उनी रुखमा सँगै भएको अन्जिरको रुखमा चढे, येशू ख्रीष्टलाई हेरे, येशू ख्रीष्टले नजरअन्दाज गर्नुभयो। जक्कै तल झरेर आऊ, तिमीसँग कुरा गर्नु छ, तिम्रो घरमा जानु छ भनेर येशू ख्रीष्टको नजरमा त्यो जक्कै यति महत्त्वपूर्ण व्यक्ति थिए। आज देश नेपालमा थुप्रै जक्कैहरू छन्। त्यो जक्कैको निम्ति तपाईँ येशू ख्रीष्टसम्म पुर्याइदिने माध्यम बन्न चाहनुहुन्छ, होइन?
एकदम
यही बुझौँ है।
एकदम।
धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
परमेश्वरले तपाईँको सेवकाईमा आशिष दिनुभएको होस्, तपाईँको स्वास्थ्यमा स्वास्थ्य राख्नुभएको होस्, स्वस्थ रहनुहोस् अनि प्रभुको काम अगाडि बढ्दै जानुहोस्।
हस्,
जुन विचार अथवा एउटा नयाँ भिजन क्रिएट भएको छ आज तपाईँको जीवनमा, यसले गर्भधारण गरोस्, चाँडै नै सार्थकता पाओस्।
सार्थकता पाओस्।
तपाईँले यो उपहार टेलिभिजन कार्यक्रममा आइकन, स्टुडियोमा आइकन एउटा भिजनको क्रिएट सिर्जना भएको थियो। आज हामी यसरी अगाडि बढाउँदैछौँ। आज धेरै मानिसहरू आत्माहरू बाँच्ने काम हामीले गरिराखेका छौँ भनेर हामीले सुन्न पाऊँ, फेरि पनि तपाईँसँग अन्तर्वार्ता लिन पाऊँ, म यही देख्न चाहन्छु।
एकदम एकदम एकदम।
धन्यवाद। जय मसीह। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल होचापुटका सङ्घका पूर्व अध्यक्ष ज्याक गुरुङ। उहाँ ललितपुर कुमारीपाटी स्थित पाटन कोइनोनिया चर्चका सदस्य हुनुहुन्छ। उहाँ लगायत उहाँको परिवार, उहाँको श्रीमती, एउटा छोरा, एउटा छोरी प्रभुमा हुनुहुन्छ। र पछिल्लो समय उहाँले थुप्रै वर्ष विदेशमा पनि बिताउनु भयो, रोजगारीकै आफ्नो भनौँ न रोजगारकै सिलसिलामा। र पछिल्लो समय नेपालमा हुनुहुन्छ। चलचित्रको पर्दामा उहाँलाई देख्न सकिन्छ, टेलिसिरियलमा उहाँलाई देख्न सकिन्छ। उहाँ प्रतिभावान व्यक्तित्व हुनुहुन्छ। यसकारण फरक सक्षम भएको एउटा व्यक्तित्व हुनुहुन्छ ज्याक गुरुङ। आज उहाँसँग हामीले अन्तर्वार्ता गऱ्यौँ। जसरी येशू ख्रीष्ट जब भिडमा हुनुहुन्थ्यो, अन्जिर येशू ख्रीष्टलाई हेर्नको निम्ति जक्कैलाई गाह्रो थियो, कद किन उनी होचो कदका व्यक्ति थिए। सँगै भएको अन्जिरको रुखमा उनी चढे र माथि अन्जिरको रुखमा हाँगामा गएर उनले येशू ख्रीष्टलाई हेरे र येशू ख्रीष्टको नजर जक्कैमा पुग्यो र येशू ख्रीष्टले जक्कैलाई भन्नुभयो, जक्कै ओर्लेर तल आऊ, आज तिमीसँग कुराकानी गर्नु छ, आज तिम्रो घरमा जानु छ, तिमीसँग भोजन गर्नु छ। जुन खालको येशू ख्रीष्टको नजरमा रुखमा चढेको जक्कै, होचो कदमा भएको जक्कै जति महत्त्वपूर्ण थियो, आज हामी नेपालीहरूको बिच, हामी नेपाली चर्चहरूले, संसारमा भएका नेपाली भाषी चर्चहरू आज त्यति सबैको नजरमा नेपालमा भएका, नेपालभरि भएका होचापोटकाहरूको निम्ति पनि आज नेपाली चर्चहरूले, विदेशमा भएका नेपाली चर्चहरूमा यो खालको बोझ र दर्शन हुन आवश्यक छ। हामी केही गर्न सक्दैनौँ, नसकौँला। तपाईँले यहाँ आएर होचापोटकालाई भेटेर सुसमाचारको काम, इभान्जलिजमको काम गर्नुला भनेर सक्नुहुन्न, नसक्नुहोला। तर ज्याक गुरुङ जस्ता व्यक्तिहरू आज त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। उहाँहरूको घर घरमा, उहाँहरूको दिल दिमागमा पुग्न सक्नुहुन्छ, उहाँहरूको आँगनमा पुग्न सक्नुहुन्छ। यसकारण तपाईँको हाम्रो सुरुमा प्रार्थना, तपाईँको प्रार्थना उहाँलाई आवश्यकता छ। उपहार टेलिभिजनको यो पहिलो सोमा आज उहाँसँग एउटा नयाँ भिजनको सिर्जना भएको छ। यसले अवश्य पनि गर्भधारण गर्नेछ, यसले काम गर्नेछ। उहाँले भविष्यका दिनमा यो वर्ष सन् 2019 भित्र नै यो सुरुवात गरेर होचापोटकालाई केन्द्रित गरेर उहाँले एउटा मिसन, एउटा मुभमेन्ट सुरुवात गरेर इभान्जलिजमको काम गर्नुहुनेछ भन्ने हामी उद्घोष गर्न चाहन्छौँ, यो प्रार्थना गर्न चाहन्छौँ। यो इभान्जलिजमको काममा, सुसमाचारको काममा तपाईँको व्यक्तिगत सहयोग, प्रार्थना, तपाईँको प्रार्थना, आर्थिक सहयोगको अपेक्षा उहाँले गर्नुभएको छ। अथवा म यो अपिल गर्न चाहन्छु व्यक्तिगत तौरले उपहार टेलिभिजनको तर्फबाट, एनसिसी युकेको तर्फबाट तपाईँ सहयोग गरिदिनुहोस्। तपाईँको सानो रकम उहाँको निम्ति सुसमाचार सुनाउने एउटा माध्यम बन्न सक्छ, एउटा शक्तिशाली प्लेटफर्म बन्न सक्छ। यसको निम्ति हामी संसारमा छौँ, हामीलाई थाहा छ। यसकारण यो काममा हामी अघि बढौँ, परमेश्वरले अवश्य पनि काम गर्नुहुन्छ। तपाईँले कहिले ख्याल गर्नुभएको छ? होचापुटकाहरू हामी देख्छौँ, त सम्मुखमा गएर, नजिकमा गएर हामी बोल्न सक्दैनौँ। किन? हामीलाई उनीहरूलाई पनि अलि अप्ठ्यारो लाग्छ, हामीलाई पनि बोल्न अप्ठ्यारो लाग्न सक्ला। तर ती व्यक्तिहरू जो आफै होचो कदका हुनुहुन्छ, ती व्यक्तिहरू भएर त्यसमा पनि ज्याक गुरुङ जस्तो एउटा हाई प्रोफाइल भएको व्यक्तित्व जसलाई सबैले चिन्छन्, राज्यको निकायले चिन्छ, समाजका दाजुभाइ दिदीबहिनीहरूले चिन्छन्, चलचित्र विकास बोर्डले चिन्छ, नेपाल सरकारका व्यक्तिहरूले चिन्छन्, राज्यको निकायले चिन्छ। यस्ता व्यक्तिहरू मार्फत हामीले सुसमाचारको काम गर्न सक्यौँ भने आज तपाईँ र मेरो भिजन, तपाईँ र मेरो परमेश्वरको आज्ञा सार्थक हुन्छ, पुरा हुन सक्छ। यसकारण दर्शकवृन्द, म यो अपिल गर्न चाहन्छु तपाईँ समक्ष, यो सानो अभियानमा हामी साथ दिउँ, प्रार्थना गरौँ, आर्थिक सहयोग गरौँ। भोलिका दिनमा यो गर्भधारण गर्नेछ र यसले देशभरि भएका होचापुटकालाई केन्द्रित गरेर सेवा गर्नेछ, सेवकाई गर्नेछ, सुसमाचारको काम गर्नेछ। यति भन्दै कुमार सिंह विष्ट आजको यो एपिसोडबाट बिदा हुन्छु। कार्यक्रम साँघुरो बाटो हेरेर साथ दिनुभएका लागि सम्पूर्ण देश विदेशका दर्शकहरूलाई धन्यवाद दिँदै काठमाडौँ स्थित एनसिसी युकेले सञ्चालन गरेको आत्मिक उपहार मिडियाको यो स्टुडियोबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।